नमस्कार आदरणीय दर्शक, यतिखेर हामी विशेष संवादमा छौँ र विशेष संवादमा हामी देशको राजनीतिक, आर्थिक, सामाजिक, कूटनीतिक हरेक विषयवस्तुमा छलफल गर्छौँ। आज यतिखेर लकडाउन थपिएको छ। लकडाउनको कुरा गर्दाखेरि लकडाउन लम्बिएको छ र लकडाउन लम्बिसकेपछिको अवस्थाको बारेमा हामी चिरफार गर्दैछौँ आजको जनता जान्न चाहन्छन् कार्यक्रममा। तपाईँहरू सबैलाई थाहा छ लकडाउन लम्बिरहेको छ। आज मन्त्री परिषदको बैठक लम्ब्याइसकेपछिको अवस्थाको बारेमा पनि हामी चिरफार गर्दैछौँ भने कोरोनाको सङ्क्रमणको सङ्ख्या पनि थपिएको छ, बढेको बढै छ। वीरगञ्जमा 17 जनालाई देखिएको छ। अहिले भर्खरकै ताजा अपडेट तपाईँहरूलाई हामी गराउँदैछौँ आजको कार्यक्रममा। र सङ्क्रमणको सङ्ख्या 99 पुग्यो नेपालमा, अब ह्वात्तै बढ्दैछ। नेपालगञ्जपछि वीरगञ्ज, उदयपुर जोखिममा छ, अहिले उच्च जोखिममा छ। प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, प्रदेश नम्बर 5। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ भने बालुवाटारमा नेपाल कम्युनिस्ट पार्टीको सचिवालयको बैठक जारी छ। स्थायी समितिको बैठक भोलि 11 बजेको लागि पार्टी कार्यालय धुम्बाराहीमा बोलाइएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। यतिखेर हाम्रो बिचमा दुईजना व्यक्तित्व हुनुहुन्छ, नेपाली कङ्ग्रेसको नेता तरुण दलको महासचिव भुपेन्द्र जंग शाहीजी र सांसद र नेत्री नविना लामाजी। यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। आराम हुनुहुन्छ?
धन्यवाद दाइ।
के छ हालखबर भन्नुहोस्।
हालखबर दाइ, अब जे देशलाई छ, जे जनतालाई छ, जे आम मान्छेलाई छ, हामीलाई पनि त्यही छ। लकडाउनमा कोठाभित्र थुनिनुपर्ने अवस्था छ।
तपाईँ पनि कोठाभित्रै बस्नु भएको छ, जिल्ला जानु भएन?
अब म लकडाउन सुरु हुनुभन्दा ठ्याक्कै अगाडि चाहिँ कोरोनाले चाहिँ च्यापिसकेको थियो। कालीकोटमा मास्क वितरणको कार्यक्रम सकेर त्यसपछि म काठमाडौँ आएको र अहिले काठमाडौँ लकडाउनले गर्दा धेरै बाहिर हिँड्न पाइँदैन। त्यसका बावजुद पनि मैले चाहिँ केही साथीहरूको सहयोगमा कहिलेकाहीँ चाहिँ राहत वितरणको लागि अप्ठ्यारो पर्यो, समस्या पर्यो भन्ने साथीहरूको लागि चाहिँ म निस्किरहेको छु, तर एकदमै कम।
त्यसो भए काङ्ग्रेस पार्टीको कुरा गर्दाखेरि आजको दिनमा तरुण दलको कुरा गर्दा तपाईँहरू त लुकेर बस्नुभयो नि त, सुतेर बस्नुभयो नि त। लकडाउनको बेला त केही कामै गर्नु भएन जनताको लागि, पीडितको लागि, मजदुरको लागि, अल्पत्र परेका जनताको लागि खोइ त काम गरेको।
अनि एकदम तपाईँले साह्रै राम्रो प्रश्न गर्नुभयो र मलाई अहिले आफूलाई मलाई पनि त्यही लागिरहेछ। मलाई पनि के लागिरहेछ भने वास्तवमा लकडाउन घोषणा गरेपछि के सरकार पनि आफ्नो दायित्वबाट चाहिँ वञ्चित हुन्छ त, दायित्वबाट मुक्त हुन्छ त? लकडाउन घोषणा गर्ने अनि जनताहरू चाहिँ घरमा चुप्लाएर बस्दियो भनेर भन्ने, सरकार पनि अब सुतेर बस्ने, आनन्दसँग तपाईँको राम्रो सिरानी हालेर राम्रो बेडमा, अरू राजनीतिक दल पनि त्यसै गरेर बस्ने, त्यो त राम्रो होइन। त्यसैले जनताप्रति उत्तरदायित्व हुनु पर्यो, जनताप्रति जिम्मेवार हुनु पर्यो। लकडाउनले गर्दा धेरै मान्छेले खान पाएका छैनन्, धेरै मान्छे बाटोमा तपाईँ अल्पत्र पर्नु परेको छ, धेरै मान्छेहरू हस्पिटलको बेडमा छटपटाइरहेका छन्, जीवनयापन गर्न गाह्रो भइरहेको छ, रोजगारी गुमाएको छ, व्यवसाय बन्द भएको छ, समस्या समस्या छन्। अनि यस्तो समस्यालाई समाधान गर्नको लागि सरकार पनि सुतेर बस्नु भएन र प्रतिपक्ष पनि सुतेर बस्नु भएन। यो चाहिँ दुर्भाग्य भन्ने मलाई लाग्छ।
सरकार सुतेर बसेको छ कि काम गरिरहेको छ? प्रधानमन्त्री केपी शर्मा ओलीको पर्फर्मेन्स कस्तो देख्नुहुन्छ तपाईँ?
अनि त्यो मैले भने जस्तो यो लकडाउन भने चाहिँ सरकारलाई आराम गर्ने, केही नेताहरूलाई चाहिँ एकदमै आराम गर्ने, कतिलाई चाहिँ सत्ता परिवर्तन गर्नुपर्ने, कतिलाई सत्ता बचाउनु पर्ने, त्यो त होइन नि त लकडाउन।
होइन, सरकारको परिवर्तनको सत्तारूढ दलभित्रै रस्साकसी चलिरहेको छ नि त।
त्यही भने त्यसो लकडाउन भने के हो?
बालुवाटारमा यतिखेर बैठक जारी छ।
जनताले के बुझ्ने त? लकडाउन भने दुईवटा कुरा बुझियो, तिनवटा कुरा। एउटा कुरा चाहिँ घरभित्र बस्ने जनता बाहिर निस्कन नपाउने, अर्को जनता भोकमारीमा पर्नुपर्ने, रोजगारी गुमाउनु पर्ने, समस्या पर्नुपर्ने जनतालाई समस्या। तर नेताका लागि त त्यो समस्या रहन्छ, न महामारी भयो न रोग भयो। कतिलाई आफ्नो कुर्सी जोगाउने चिन्ता छ, कतिलाई चाहिँ यही बेला देश संसार महामारी, यो कोरोनाको महामारीसँग लडिरहेको छ, तर प्रचण्ड, तपाईँको माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम लगायतका नेताहरूलाई चाहिँ आफ्नो पदको चिन्ता, आफ्नो कुर्सीको चिन्ता, कसरी यही बेला होइन, पक्षको कुरा होइन नि।
त्यसो भए तपाईँ प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा हुनुहुन्छ यतिखेर, उहाँलाई हटाउनु हुँदैन भन्ने हो तपाईँको भनाइ?
यति बेला मैले भने नि, सुन्नुहोस्, मैले भन्नु खोजेको के हो भने उहाँलाई हटाउने कि नहटाउने यो कोरोना सकिएपछि कुरा गर्न सकिन्छ नि त, लकडाउनपछि कुरा गर्न सकिन्छ उहाँको विषयमा।
त्यसो आजको विषयवस्तु होइन प्रधानमन्त्री परिवर्तन गर्ने या नगर्ने भन्ने।
अनि बस अब आजको विषयवस्तु भनेको कोरोनालाई कसरी समाप्त पार्ने, लकडाउनलाई कसरी व्यवस्थित पार्ने, आम जनतालाई कसरी बचाउने, राहत नपाएको जनता घरमा कसरी राहत पुर्याउने, खाना नपाएको मान्छेलाई कसरी बचाउने, आजको दायित्व त्यो हो। आजको दायित्व प्रचण्डले शकुनीको खेल खेलेर कसरी सत्तामा जाने, त्यही दायित्व हो। कति हतार भएको तपाईँको सत्तामा जानलाई चाहिँ? नेपाली काङ्ग्रेसले समेत राजीनामा आएको छैन केपी ओलीको, प्रधानमन्त्रीको भने केपी ओलीले ठिक गर्नुभयो हामी भनिरहेका छैनौँ, केपी ओलीले एकदमै राम्रो गर्नुभयो भन्ने हाम्रो कुरा होइन नि त। तर लकडाउन भएर होइन, भन्दै सुन्नु न, सुन्नु न,
तर तपाईँहरू त खुलेर प्रशंसा गरिरहनु भएको छ प्रधानमन्त्रीको। लकडाउनको बेलामा सत्ता पक्षलाई प्रतिपक्षको साथ विष्णुप्रकाश शर्माले भन्नुभएको छ मसँग।
बास सुन्नुहोस् न, लकडाउनको बेला देश महामारीसँग लडिरहेको बेला के प्रचण्डले के भन्नु पर्यो भने यो महामारी होइन भन्नु पर्यो। के को लागि त जनतालाई महामारी भनेर लकडाउन गर्ने अनि आफूभित्र सत्ताको खेल खेल्ने। त्यसलाई हाम्रो भनाइ के हो भने महामारीको बेला सत्ता परिवर्तनको लागि भन्दा को व्यक्ति आउने को नआउने भन्ने कुरा के पनि होइन।
केपी ओली हटेर के माधव नेपाल आएर जादुको छडी छ, फु मन्त्र गरेर कोरोना सबै हट्छ? होइन भने अहिले सत्ताको खेलमा नलागौँ, अहिले जनतालाई राहत दिन लागौँ, जनताको समस्या समाधान गर्न लागौँ भन्ने हाम्रो भनाइ हो।
नवीनाजी, तपाईँको पार्टीभित्र प्रधानमन्त्री केपी शर्मा ओलीको परिवर्तनको खेल सुरु भएको छ। भोलिदेखि स्थायी समितिको बैठक हुँदैछ र धेरैले अधिकांशले भनेका छन् हामी प्रधानमन्त्रीको राजीनामा माग्छौँ भनेर। तपाईँहरू कता हुनुहुन्छ? प्रधानमन्त्रीको विपक्षमा हुनुहुन्छ कि पक्षमा हुनुहुन्छ?
हामी चाहिँ अब खुलेरै भन्नुपर्दाखेरि हामी प्रधानमन्त्रीलाई यतिखेर पार्टीको एकता र सरकारको परिवर्तन, सरकारको नेतृत्वको परिवर्तन भन्ने यो गलत कुरा हो। त्यसकारण त्यतितिर जानु हुँदैन भन्ने पक्षपाती एउटा संस्थाको हितको निम्ति सोच्ने मान्छे हो।
त्यसो प्रधानमन्त्री परिवर्तन आजको आवश्यकता होइन?
होइन नि, त्यो त एकदमै अब यो होइन, तपाईँले बाहिर होइन बाहिर हल्ला भएको जस्तो पनि त्यस्तो त होइन।
त्यसो तपाईँको पार्टीका नेताहरूले किन भनिरहेछन् त केपी शर्मा ओलीले राजीनामा दिनुपर्छ, एक पोस्ट एक व्यक्ति?
किनभने यहाँ त के हुन्छ, काग करायो भने कागको पछाडि दौडिनु पनि छ, चलन छ। त्यसकारण हाम्रो पार्टीले एक खालको चाहिँ सहमतिमा जुटी पनि सकेको छ। सरकार परिवर्तन गर्नु खोज्नु भनेको गलत हो भन्ने कुरामा एउटा समस्या समाधान पनि भइसकेको छ।
कसरी समस्या समाधान भएको छ?
त्यसकारण चाहिँ
हिजै नेताहरूले मसँग भनेका छन् प्रधानमन्त्रीले छोड्नुपर्छ भनेर, उहाँले राम्रो काम गर्नु भएन।
होइन, अब त्यो बन्न त बन्न दिनु न, त्यो कसरी सम्भव छ त? यो त जनताको म्यान्डेट हो।
अष्टलोकी साखीले सोमा आएर भन्नुभएको छ प्रधानमन्त्री दुवै पद छोड्नुपर्छ, प्रधानमन्त्री पनि छोड्नुपर्छ, पार्टी अध्यक्ष पनि छोड्नुपर्छ भनेर।
जनतालाई सर्दै प्रधानमन्त्रीलाई 5 वर्षको सरकार चलाऊ भनेर जनताको विश्वास र अभिमत दिएको छ। जसले त्यो भन्दै हुनुहुन्छ त्यो त एकदमै यो के अरे पार्टी विरोधी, सरकार विरोधी र यो जनता यो अस्थिरताको विरोधी हो। त्यसकारण त्यस्तो भन्नै हुँदैन। किन भन्दै हुनुहुन्छ? अब हाम्रो आदरणीय नेताज्यूहरूलाई हामीले भन्ने कुरा त हुन्न, किनभने हामीभन्दा सिनियर हुनुहुन्छ। तर जे भन्दै हुनुहुन्छ त्यो गलत गर्दै हुनुहुन्छ, उहाँले गलत गर्दै हुनुहुन्छ।
गलत गर्दै हुनुहुन्छ तपाईँको निष्कर्ष। त्यसो भए सरकारले राम्रो काम गरेको छ भने तपाईँको निष्कर्ष हो प्रधानमन्त्री सफल हो?
किनभने अहिलेसम्म हेर्नु न, अब सबै कुरा गरेका छन्, यातायातको कुरा हेर्नुहोस्, अब कोरोनाको विषयमा हेर्नुहोस्, सरकारले आफ्नो आधारभूत समस्यालाई, जनताको आधारभूत समस्यालाई समाधान गर्नको निम्ति एकदमै राम्रो काम गरेका छन्। जसले पनि यस्तो बेलामा गर्ने यति नै हो। किनभने हाम्रो मुलुकको चाहिँ स्रोत साधन कति छ त? के अब कोरोना आउँछ भन्ने हामीलाई थाहा थियो त? त्यसकारण पनि सबै कुरा जोडेर पूर्व तयारी त गरेकै छ नि त, योभन्दा के तयार नगर्नु?
होइन, पूर्व तयारी त गर्न सकिन्थ्यो नि त नवीनाजी। चिनमा उहाँमा आइसकेपछि त तपाईँहरू गृह कार्य जुट्नु पर्थ्यो नि त।
तपाईँको अहिले गरिरहेको छ नि, सामानहरू ल्याइरहेछ हाम्रो। अब बिस्तारै हामीले चाहिँ अब प्रत्येक प्रदेशलाई चाहिँ जिम्मेवारी हस्तान्तरण गर्दैछ, चेकअप भइरहेछ दिन प्रतिदिन, उत्तिकै जति सङ्क्रमण बढ्यो त्योभन्दा बढी दिन प्रतिदिन प्रत्येक प्रदेशलाई चाहिँ अब चाहिँ सामग्रीहरू पठाएको छ। योभन्दा गर्ने के हो त नि? मलाई लाग्दैन सरकार त यो विषयमा त, कोरोनाको विषयमा त चुप लागेर बसेकै छैनन्। तर कोरोनाभन्दा चाहिँ यो पार्टीभित्रको आन्तरिक कुरा चाहिँ एकदमै बढी चाहिँ जनतालाई चाहिँ यो आक्रामक ढङ्गले बनाउने कुरा चाहिँ सबैभन्दा गलत तत्त्वहरूलाई चाहिँ यो एकदमै पाइरहेछ।
त्यसो तपाईँको पार्टीमा गलत तत्त्वहरूको हाबी छ
अब पार्टीभित्रमा सबै गलत त भन्न मिल्दैनन्, तर यो बेला चाहिँ त्यस्तो पार्टीभित्र चाहिँ सरकारको नेतृत्व परिवर्तनको कुरा गर्ने, प्रधानमन्त्रीको विकल्पको कुरा गर्ने, अनि विभिन्न खालका राजीनामा कुरा गर्ने, गुटबन्दीमा गर्ने बेला चाहिँ होइन, त्यो चाहिँ बेला होइन।
होइन? पार्टी अध्यक्षबाट पनि उहाँलाई हटाउने केपी शर्मा ओलीलाई एक व्यक्ति एक पद, तपाईँ त्यसको पक्षमा कि विपक्षमा?
यो त बिल्कुल गलत छ। किन मैले अघि नै भनिसकेँ, सबै कुराहरू गलत छ। त्यो केपी कमरेडको विकल्पमा खोज्नु भनेको राजनीति सिद्धिनु हो, त्यसको राजनीति एकदम सिद्धिनु।
कसको राजनीति सिद्धिने?
किनभने यो
केपी शर्मा ओलीको विरोध गर्नेहरूको राजनीति सिद्धिन्छ अब?
होइन, लोकतन्त्रमा बहस गर्नु, विरोध गर्नु स्वाभाविक कुरा, सुन्दर पक्ष हो, त्यसमा कुनै दुई मतै छैन। तर कि अहिले कुन बेला चाहिँ प्रधानमन्त्रीको चाहिँ विरुद्धमा बोल्दै हुनुहुन्छ, आक्रमण हुँदैछ भन्ने कुरा चाहिँ कसले चाहिँ त्यो कुरालाई चाहिँ कसले चाहिँ सपोर्ट गर्छ कि? त्यसकारण यो कुरा भनेको आफू सिद्धिनु हो, आफू आलोचित हुने हो, आफू ब्याक हुने हो।
त्यसो प्रचण्ड, झलनाथ खनाल, माधव कुमार नेपाल, वामदेव गौतम सिद्धिनुहुन्छ त?
अब त्यस्तो होइन, सरकारको विरोध त यस्तो हुन्छ, पार्टीभित्र गर्ने कुरा हुन्छ।
सरकारको विरोध गर्नेहरू उहाँहरू हो
यसको गुण र त्यसको गुण र होइन, गुण र अवगुणको हरेक होइन, यस्तो हुन्छ, गुण र दोष भनेको जहाँ पनि हुन्छन्।
होइन, बाहिरै गर्नु भएको छ झलनाथ खनालले त मसँगै भन्नुभएको छ यही कार्यक्रममा, जनता जान्न चाहन्छन् कार्यक्रममा राजीनामा दिनुपर्छ प्रधानमन्त्रीले भन्नुभएको छ।
झन् हामी मार्क्सवादीहरू गुण र दोषको आधारमा विश्लेषण गर्छौँ, छुट्याउँछौँ, आत्मआलोचना गर्छौँ। होला सरकारको पनि केही कुराहरू कमी कमजोरी होला, त्यसलाई सच्याउने एउटा प्रोसेसमा हामी आउँदैछ। त्यो प्रोसेसलाई पक्रिनु भनेको चाहिँ नेताहरूले चाहिँ आफूले पनि म नेता हो, मेरो के जिम्मेवारी हो, मैले के बोल्ने भन्ने कुरा हो नि। त्यस कारण म त अब व्यक्तिमा जानै चाहन्न, पार्टीले समस्या समाधान गरिसकेको छ। त्यसकारण चाहिँ अहिले
कहाँ समस्या समाधान भएको छ? झन् चर्किरहेको छ समस्या त। यसबारेमा केही समयपछि कुरा गरौँला।
होइन, अब त्यो चर्किँदै जानु भनेको आफ्नै खुट्टामा आफैले बन्जर हाल्नु हो।
भूपेन्द्रजी, अब नेपाली कङ्ग्रेसमा युवा पुस्ताको कुरा गर्दाखेरि अहिलेको सङ्कटको बेलामा तपाईँहरूको पनि पर्फर्मेन्स देखिएन है, यो जनताको प्रश्न हो
अनि यसमा ठिक छ, म यसमा अलिकति भन्छु। मैले अघि भनेको कुरा जस्तो मैले भनेको प्रधानमन्त्री केपी ओली पुरा दुधले नुहाउनु भएको, सुनले छर्केको भन्नु खोजे होइन, फेरि त्यो सन्देश नजाओस्।
होइन? तर पनि तपाईँले भन्नु आजको दिनमा लकडाउनको बेलामा प्रधानमन्त्री परिवर्तन गर्नु खेलमा आजको दिनमा कोही लाग्नु उपयुक्त हुँदैन, तपाईँको भनाइ
मैले भने मैले भनेको ल अब बास देश महामारीसँग लडिरहेको बेला सत्तामा को आउने को नआउने त्यो सत्ताको खेलमा लाग्नु हुँदैन भन्ने मेरो कुरा हो। र प्रधानमन्त्रीको समीक्षा गर्ने समय आज होइन। यो लकडाउन सकियो भने, कोरोना एक किसिमको टुङ्गोमा पुग्यो भने उहाँको समीक्षा गरौँला, उहाँले के के गर्नुभएको छ त्यसको हिसाब किताब हामी लिन्छौँ, जनताले लिन्छ, प्रतिपक्षी पार्टीले लिन्छ। तर अहिले हामी एउटा रोगसँग लड्नुपर्ने बेलामा चाहिँ केही नेताहरू नेकपाभित्रकै केही, म त प्रष्टै भन्न चाहन्छु, मैले पछि हुन त त्यो उहाँहरूको आन्तरिक विषयवस्तु पनि हो, त्यहाँ मलाई भन्नु छैन।
ठ्याक्कै भन्नुहोस् त,
मलाई अहिले मैले एउटा जुन प्रचण्डप्रतिको जुन एउटा मेरो सम्मान थियो, झलनाथ खनालप्रति, माधव नेपालप्रति, भामदेव गौतमप्रति जुन सम्मान थियो, मेरो सम्मान त अहिले पनि गर्छु, मभन्दा अग्रज नेता हुनु, तर उहाँहरूको राजनीतिक कुरा, उहाँहरूको अस्थिरता, उहाँहरूको पद लोलुपता, उहाँहरूको कुनै तरिका हो त्यो भनेको यति लाजमर्दो, यति घिनलाग्दो, यति नौटङ्की उहाँहरूको, यति चटक देखाउनु भयो उहाँहरूले चाहिँ यो आम नेपाली जनताले स्तब्ध बनाएको छ।
बताइदिनुहोस् न तपाईँले।
मान्छे भोकले मरिरहेको छ खान नपाएर, लकडाउनले मान्छे तनावमा छ, उहाँहरूलाई सत्ता चाहियो तपाईँ यो बेला चाहिँ प्रतिपक्ष चुप लाएर बसिरहेको छ, विरोध गर्नुपर्ने सुतेर बसिरहेको छ प्रतिपक्ष पनि।
तरुण दल चुप लगाएर बसिरहेको छ, प्रधानमन्त्रीको उग्र विरोधी होइन तरुण दल, जहिले पनि नारा लगाएर सडकमा जाने तरुण दल आज प्रधानमन्त्री केपी शर्मा ओलीलाई एकदम सफल प्रधानमन्त्री
तपाईँले भने जस्तै भनेपछि सुन जुन पार्टी सुन्नु जुन पार्टीका
सहयोग गरिरहेछ,
भनेर बसिरहेछ।
सुन्नु जुन पार्टीका नेताहरूले सुन्नु, जुन पार्टीको सरकार छ त्यो पार्टीका नेताले त सपोर्ट गर्नुपर्ने हो नि त, उहाँहरू सबभन्दा बढी विरोध गराउनु भएको छ।
उदाहरणीय कुरो भयो।
तर यसको मतलब यो होइन, फेरि मैले भने यसको मतलब यो होइन कि यो सरकारले सबै काम ठिक गरेको छ भन्ने कुरा होइन, तर बेठिक छ, तर समीक्षाको समय होइन।
त्यसो अहिले समीक्षाको समय होइन सरकारको,
तर पनि हामी सरकारले के सुझाव दिन सक्छौँ नि त, सरकारले के आग्रह त गर्न सक्छौँ नि त। यो बेला पनि हामी मिलेर लड्नुपर्छ, सरकार प्रतिपक्ष भन्ने हुँदैन, रोगले चिन्दैन त ऋषिजी। यो अहिलेको कोरोनाले तपाईँको यो दुई तिहाईको शक्ति चिन्दैन नि त, तपाईँ हामी पनि चिनौँला, यो शक्तिसँग हामी जनता पो डराउँला, तर दुई तिहाईको शक्ति भनेर कोरोना पनि डराउँदैन। त्यो भएको नाताले सरकारलाई हामी के सुझाव दिन सक्छौँ, जस्तो यो सरकारले जति पर्याप्त मात्रामा परीक्षणको मात्रा बढाउनु पर्थ्यो त्यो गर्न सकिरहेको छैन। झन्डै लकडाउन 1.5 महिना पुगिसक्यो, झन्डै 2 महिना पुग्दैछ। 2 महिनाको बिचमा जति स्रोत साधनहरू, स्वास्थ्य सामग्रीहरू जम्मा गर्नु पर्थ्यो, सरकारले त्यो कुरा गर्न सकेन। जसरी लकडाउनमा समस्या परेका जनतालाई राहत घर घरमा पुर्याउन सक्नु पर्थ्यो, सरकारले त्यो कुरा गर्न सकेन। स्वास्थ्य सामग्री, हामी देश त गरिब छ, गरिब मुलुक छ नि त, सस्तोमा कहाँबाट ल्याउनुपर्छ भनेर ल्याउनु पर्थ्यो, यसको चाहिँ 50 गुणा बढी तपाईँको मूल्य हालेर स्वास्थ्य सामग्री ल्याइयो, भट्टाचार गरियो, त्यो भट्टाचारलाई कारवाही गर्ने कुरा छैन। त्यतापट्टि सरकारको पटक्कै पनि ध्यान गएको छैन। र लकडाउन त छ, लकडाउनको बेला कमसेकम सरकार मन्त्रीलाई त एक किसिमको त उहाँलाई चाहिँ एक किसिमको चाप त कम छ नि त, कार्यकर्ताको भेटघाट छैन, अरू कुनै धेरै गतिविधि छैन। यो बेला उहाँहरूले अब लकडाउनपछि नेपालको आर्थिक अवस्था कस्तो हुन्छ, अर्थतन्त्र कस्तो हुन्छ, विकास कुन ढङ्गले जान सकिन्छ, सरकारको कार्यक्रम कसरी लैजाने, गाउँ गाउँमा कसरी पुर्याउने, त्यो एक किसिमको भिजन लिएर प्लान लिएर आउनु पर्थ्यो। त्यो विषयमा सरकार जान सकेको छैन। समग्र ढङ्गले कमजोरी छन् सरकारका, तर पनि सरकारका कमजोरी छन् भनेर आज मैले भने नि, मलाई लाग्छ त्यो भनेर मैले आज सडकमा गएर नारा लाएर यो कोरोना हट्दैन। त्यसरी अहिले कोरोना हटाउन हामी सब लाग्नुपर्छ भन्ने मेरो आफ्नो धारणा हो। र सँगसँगै
तर युवा पुस्ताको भूमिकाको मैले आजको दिनमा प्रश्नहरू उठान गरिरहेको छु है।
युवा पुस्ताको तपाईँ युवा पुस्ताको पनि होइन, तपाईँलाई भन्दैछु
तपाईँहरूले पनि घरमा सुतेर बस्नुभयो, काम गर्नु भएन, जनताहरू भोकभोकै मरिरहेका छन्, बसिरहेका छन्, पीडा छ, तनावमा छ, अल्पत्र परेका छन्, विदेशमा पनि स्वदेशमा पनि नेपाली जनता।
एकदम
तर तपाईँहरूले किन जनताको मनमा बस्ने गरी काम गर्न सक्नु भएन भूपेन्द्रजी?
होइन, तपाईँले होइन एकदमै तपाईँले साह्रै राम्रो कुरा उठाउनु भयो, यसमा म फेरि जोड्छु। मैले अस्ति अलिकति पनि भनेको थिएँ, मैले महाकाली नदीको पुल पारी नेपालको घरको आँगनमा सिमानामा आएको मान्छे झन्डै एक महिना तपाईँको हामीले चाहिँ देशको सिमाना पारेर राख्यौँ। वास्तवमा राज्य, एउटा देश, एउटा सरकार किन चाहिन्छ, राज्य किन चाहियो, सरकार किन चाहियो भने एउटा नागरिकलाई समस्या पर्यो भने, अप्ठ्यारो पर्यो भने, दुःख पर्यो भने चाहिने हो नि त। तर जुन दिन नागरिकलाई समस्या पर्छ राज्य देखिँदैन, सरकार देखिँदैन। मान्छे तपाईँको कर्णाली पारी एउटा हात हल्लाइरहेछ, आफ्नो देश हेरिरहेछ आँखाबाट, त देश आउनु पाउँदैन, आफ्नो माटो टेक्नु पाउँदैन, सरकार चुप लगाएर बस्छ। अहिले पनि मलाई अघि यहाँ होइन, मैले अघि भारतबाटै मैले अघि होइन, म पनि अघि म यहाँ म तपाईँको कार्यक्रममा जाँदैछु भन्ने मैले भने थाहा पाएपछि मलाई भारतबाट मलाई पनि फोन आयो कि भारत सरकारले जस्तो मानौँ, भारत सरकारले दिल्लीमा भएका जस्तो गुजरातको कोही दिल्लीमा छन् भने गुजरात पठाइदियो,
होइन, भारतमा धेरै नेपालीहरूको पीडा छ, मलाई फोन आइरहेछ, अल्पत्र परेका छन्।
होइन, भारत सरकारले भनेको छ यदि नेपाल जान चाहन्छ भने हामी पठाइदिन्छौँ, तर नेपाल सरकार ल्याउन चाहेन।
पठायो त्यो त विभिन्न, त्यही त सुन्नु, विभिन्न त्यही भने विभिन्न स्टेटमा भारतले पठाइसक्यो, तर हामी नेपालीहरू चाहिँ अल्पत्र पर्नु परेछ भनेर मलाई भारतबाट पनि फोन आयो, साथीहरू खबर आयो। त्यसैले भारतमा भएको अरू विदेशका संसारका जुनसुकै देशमा भएका नेपालीहरू, जस्तो कतारको कुरा छ, कुवेतको कुरा छ, मलेसियाको कुरा छ, धेरै ठाउँबाट नेपालीहरू फर्किन चाहनु भएको छ। त्यसैले त्यो विषयमा सरकारले काम गर्न सकेका छैन। त्यो सँगसँगै तपाईँले भने जस्तै तपाईँले जुन कुरा भन्नुभयो युवाहरूको भूमिका भएन भने त्यो पनि मलाई महसुस भएको छ, मलाई अनुभूति भएको छ। म तपाईँलाई पनि भन्न चाहन्छु कि आज तपाईँले हामी जस्तो युवा नेताले, म त सांसद पनि छैन, नवीनाजी त एउटा सांसद पनि हुन्छ देशको, म त त्यो पनि छैन, मलाई एउटा मौका दिनुभयो, तपाईँलाई म धन्यवाद भन्न चाहन्छु। होइन भने हामीले सधैँ टेलिभिजनमा देख्ने, पत्रिकामा पढ्नुपर्ने, अनलाइनमा पढ्नुपर्ने ठुला नेता हौँ भन्नेहरू, चर्चित हुनेहरू, सेलिब्रिटी हुनेहरू, तिनीहरू कहाँ गए आज? मेरो पनि यही प्रश्न हो।
तपाईँकै पार्टीका नेताहरू कहाँ गए?
जहिले पनि भन्दैछु, जहिले पनि मिडियाले तिनीहरूलाई खोज्ने, जहिले पनि जनताले तिनीहरूलाई खोज्ने, जहिले पनि आम मान्छेले तिनीहरूलाई खोज्ने।
जनताले खोजेको छ कि छैन त्यो हेर्न बाँकी छ, मिडियाले खोज्या भन्नुहोस् है।
सुन्नुहोस्, होइन सुन्नु मिडियाले खोज्यो भने एउटा कुरा के हो भने होइन यसो रहेछ, मिडियाले सुन्नुहोस्
कि जनताले सबै नेतालाई खोजेको छ भनेर तपाईँ नभन्नुहोस्। तपाईँकै पार्टीका युवा पुस्ताका नेताहरूलाई पनि जनताले खोजेका छैनन्, उनीहरूको हैसियत जनतालाई राम्रोसँग थाहा छ,
मिडियाले यसो हुँदो रहेछ, मिडियाले खोज्यो भने सुन्नुहोस्, मिडियाले खोज्यो भने के हुँदो रहेछ भने जनतालाई पनि यही हो क्या भन्ने लाग्दो रहेछ।
मिडियाले खोज्या मात्र हो।
सुन्नुहोस्, त्यही भने मैले, त्यसो कहाँ गए तिनीहरू?
होइन, गफाडी छन् तपाईँकै पार्टीका नेताहरू धेरै।
म आज सुन्नुहोस् न, म व्यक्तिगत होइन, म व्यक्तिगत ढङ्गले कसैको म नाम लिन चाहन्न, तर म सुन्नुहोस्, म ती सबै नेतालाई म भन्न चाहन्छु जसले देश हाँक्छु भन्छन्, जसले पार्टी हाँक्छु भन्छन्, जसले चाहिँ अहिलेको बुढा नेता खतम हामी हाँक्छ, कहाँ छन् तिनीहरू?
गगन थापाको बारेमा तपाईँले कुरा गर्न खोज्नुभयो, विश्वप्रकाश शर्मा, चन्द्र भण्डारी,
मलाई देखाउनु कतिजना राहत बाँडे तिनीहरूले, कति जनताको चाहिँ के अरे आज पेटमा चाहिँ अब के अरे खाद्यान्न पुऱ्याए तिनीहरूले, कहीँ केही पनि खालि गफ गरिरहेको छ, ठुलो गफ गरिरहेको छ, भाषा यसबाट हुँदैन। बरु मैले तपाईँलाई भन्छु, पहिला कोरोनाको अलिअलि आउने बित्तिकै सामाजिक सञ्जालमा के आयो भने हिजो चुनावमा उम्मेदवारहरूले फ्रीमा टी सर्ट बाँडे, तर आज मास्क पनि बाँडेनन् भन्ने कुरा सामाजिक सञ्जालमा आयो। मलाई लाग्छ सायद म 70 सालको संविधान सभाको उम्मेदवार पनि हो, 74को उम्मेदवार पनि हो, कालीकोटमा म उम्मेदवार भएको थिएँ। मैले सबैभन्दा पहिला कालीकोटमा मास्क वितरण गरेको छु, जति सक्छु, मसँग केही पनि छैन, म त धनी पनि होइन, म उद्योगपति पनि होइन। सुन्नु, मैले त्यो कुरा अहिले पनि।
होइन, गर्नै पर्छ है।
अनि अर्को कुरा सुन्नु,
जनतालाई समस्या परेको बेलामा, पीडामा जनता रहेको बेलामा जति सक्नुहुन्छ थोरै भए पनि सहयोग गर्नुहोस्।
अर्को तपाईँलाई सुन्नु, जस्तो अर्को कुरा र काठमाडौँमा म बुझेँ तपाईँले एउटा कुरा, जति काठमाडौँमा कालीकोटबाट जति आउनु भएको छ, कर्णालीबाट जति आउनु भएको छ, अझ देशभरि जसले मलाई सम्पर्क गर्नु, मैले सकेको आफूले खाइ नखाइ कसैको फेरि मैले सहयोग लिएर होइन, मैले व्यक्तिगत तर्फबाट मैले जे सकेँ त्यो कुरा छ।
जनतालाई तपाईँ चाहिँ साथ दिनुहोस् है, मेरो आग्रह छ नेताहरूलाई।
त्यसैले मेरो एउटा अर्को मेरो भनाइ किन जस्तो मान्नुहोस् त आज ल एउटा कुरालाई केपी ओली त प्रधानमन्त्री हुनुहोस्, उहाँले प्रचण्ड जो आज देशको आफूलाई ठुलो नेता भन्नुहुन्छ, प्रचण्डको नेतृत्वमा 10,000 मान्छेलाई राहत बाँड्न सकिन्न, खै सारा क्रान्ति गरे भन्नुहुन्छ।
शेरबहादुर देउवाको नेतृत्वमा बाँड्न सकिँदैन 10,000, रामचन्द्र पौडेलको नेतृत्वमा बाँड्न सकिँदैन, शेखर कोइरालाको नेतृत्वमा, शशाङ्क कोइरालाको नेतृत्वमा।
भन्दै सुन्नुहोस्, त्यही भने 5,000 सुन्नु न, 5 सुन्नुहोस्, म पहिला सुन्नु, त्यो नवीनाजीले भन्नु होला, मलाई एकछिन प्रचण्डजीलाई भनिदिनुहोस्। प्रचण्डजीले 5,000 मान्छे मारेको जिम्मा लिने प्रचण्डजी 5,000 मार 5,000 राहत बढाए खै कहाँ हुनुहुन्छ? माधव नेपालले आज कुरी छ, उहाँले राहत बाँडे हुँदैन। त्यसै गरी हाम्रो पार्टीका नेताहरूले पनि बाँडे हुन्थ्यो नि त। र मेरो
होइन, तपाईँकै पार्टीका शीर्ष नेताहरू पनि आज कोठामा बसिरहेछन् क्या, घरमा लकडाउनमा, उनीहरू पनि मासमा गएनन्, जनताको बिचमा गएनन्।
बास हाम्रो पार्टी तपाईँले हो बास हाम्रो पार्टी पनि यहाँनिर बास तपाईँले एकदम होइन, मलाई पनि त्यो फिल भएको छ, हाम्रो पार्टी पनि चुकेको छ।
खाना पाएका छैनन्, कतिपय मान्छे मलाई रोइरहेछन्।
मलाई लाग्छ यति बेला नेपाली काङ्ग्रेसले पनि के गर्नु पर्थ्यो, म भन्छु काङ्ग्रेस पनि कमजोरी, सरकारको मात्रै होइन काङ्ग्रेस पनि के कमजोरी भने काङ्ग्रेस पनि प्रतिपक्ष भनेको त छाया सरकार हो नि त, वैकल्पिक सरकार हो नि त, काङ्ग्रेसको पनि त जिम्मेवारी छ नि त, काङ्ग्रेसको पनि दायित्व छ नि त। काङ्ग्रेस सभापतिको नेतृत्वमा काङ्ग्रेसको वरिष्ठ नेता महामन्त्रीहरू सबै निक्लिनु पर्थ्यो। निक्लिने भने जुलुस गरेर हिँड्नुपर्छ भने होइन, मास्क लगाएर त्यो एउटा डिस्टेन्सको दूरी कायम राखेर नेपाली काङ्ग्रेसले झन्डै एक सुन्नुहोस् भन्दैछु त, नेपाली काङ्ग्रेसले हरेक निर्वाचन क्षेत्रमा राहत काङ्ग्रेसको नेतृत्वमा बाँड्नु पर्थ्यो।
सामाजिक दूरी कायम गरेर जानु पर्थ्यो जनताको बिचमा। होइन, चिनिया राष्ट्रपति जानुभएको होइन सी जिनपिङ।
काङ्ग्रेसको कमजोरी भयो, तर काङ्ग्रेसले 50 लाख चाहिँ दियो, नगरे त होइन, 50 लाख सरकारलाई त दियो, तर त्यतिबाट पनि पुग्दैन थियो।
अरू देशमा हेर्नु त राष्ट्र अध्यक्ष सरकार प्रमुख गइरहेछ।
अझ आफै पार्टीका नेताहरू निस्केको भए मलाई लाग्छ पार्टीको माहौल पनि राम्रो बन्थ्यो।
नवीनजी, आज आयो प्रश्न कहाँनिर भन्दाखेरि भूपेन्द्रजीले एउटा प्रश्न उठान गर्नुभयो, तपाईँको पार्टीभित्र आज सत्ता परिवर्तनमा जसरी नेताहरूको रस्साकसी चलिरहेछ नि, यो सार्थक हुन्छ, परिणाममुखी हुन्छ? बालुवाटारबाट प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाएर बालकोट चाहिँ पठाउनुपर्छ भनेर वामदेव गौतमले भन्नुभयो, त्यो सही कि गलत?
यो त वामदेव कमरेडले बोलेकै होइन नि। अब तपाईँले उहाँको प्रेस नोट हेर्नु भएन?
होइन, आइसक्यो त्यत्रो मिडियामा वामदेव गौतमले बोलेको होइन भनेर तपाईँ कसरी भन्नु?
अनि त्यस कारण मिडियाले होइन, मिडियाले नै हाम्रो पार्टीलाई चाहिँ नेताहरूलाई विभाजित गर्दै हुनुहुन्छ। त्यसकारण मलाई त्यति धेरै मिडियामा आएर बोल्ने कुरा त मन लागेको थिएन।
त्यसमा तपाईँको पार्टीलाई मिडियाले विभाजित गर्दैछ?
तपाईँले के तर किन होइन, त्यतिखेरको कुनै दुई तिनवटा पार्टीहरू त त्यस्तै थिए।
नवीनाजी, नेता नफुटे, नेता जुट्यो भने मिडियाले के गर्न सक्छ?
तर मैले भन्न खोजेको के हो भने त्यो गलत कुरा हो भन्ने कुरा त तपाईँले वामदेव कमरेडको आफ्नै प्रेस नोट त हेर्नुभयो नि, त्यो पछि त मान्छेलाई क्लियर भयो नि त।
पहिला तपाईँहरू सुध्रिनु पर्यो क्या, नेताहरू सुध्रिनु पर्यो होइन? उहाँले बोलिसकेपछि, उहाँको आलोचना भइसकेपछि उहाँले प्रेस नोटमा के लेख्नुभयो त्यति नजाउँ।
त्यही भएर कहिले पनि वामदेव कमरेड र केपी कमरेडको बिचमा त्यस्तो खालको मनमुटाव भएर भएको कुरा होइन।
कसरी तपाईँलाई थाहा हुन्छ भित्र बैठकमा भएको कुरा, गोप्य कोठामा भएको कुरा?
पहिलो कुरा त्यस्तो भन्नु पर्यो। त्यसकारण हाम्रो पार्टी, अहिले दुई तिहाईको सरकारको नेतृत्व गरेको प्रधानमन्त्री, त्यसको टिमले कोरोना विरुद्ध कसरी जनतालाई चाहिँ जागृत गर्ने, कसरी उत्सुकता बनाउने भन्ने कुरामै ध्यान केन्द्रित छ। उहाँले भन्नुभयो, सुन्नुहोस् न, उहाँले भन्नुभयो कि होइन, यो त
कहाँ ध्यान केन्द्रित छ? सचिवालयको बैठकमा छ नि, कसलाई के पद दिने, कसले के गर्ने भन्ने बारेमा छलफल छ। अनि तपाईँको कोरोनाको बारेमा तपाईँको पार्टीको सचिवालयको बैठकमा छलफल भएको छ?
पार्टीभित्रको आन्तरिक कुरा त भइ नै हाल्छ कि त्यो त यत्रो ठुलो पार्टीमा अनि तपाईँको
स्थायी समितिको बैठकको भोलिको एजेन्डा के कोरोना छ? नमिनाजी,
गम्भीर कुराहरू
यत्रो ठुलो पार्टीमा समस्या आउँदैन, समस्या आउँदैन।
आज कोरोनाको विरुद्ध कसरी लड्ने, कस्तो किसिमको सङ्कल्प ल्याउने? आज अर्थतन्त्र तहसनहस भइरहेछ, विद्यार्थीहरूले पढ्न पाएको छैनन्, उनीहरूको बारेमा, मजदुरको बारेमा तपाईँहरूको पार्टीमा छलफल छ?
तपाईँको यो एउटा सुन्नु न, तपाईँको एउटा मिडिया हाउसमा त तपाईँले यति धेरै कमेन्टहरू म्यानेज गर्न गाह्रो हुन्छ भने यत्रो चाहिँ पार्टीभित्रमा यत्रो शीर्षस्थ नेताहरू हुन्छन्, हाम्रो त गरिरहेछ त।
होइन, म त हरेक कमेन्ट म्यानेज गर्न सक्छु नमिनाजी, नेतृत्वले त गर्नु पर्यो नि त।
अनि के प्रधानमन्त्रीले त्यत्रो नगरेको कुरामा तपाईँ आज भन्नुहुन्छ?
नेता भनेको के हो?
प्रधानमन्त्री जस्तो कुशल दूरदर्शिता, उहाँले जस्तो म्यानेजमेन्ट, कुशल म्यानेजमेन्ट कसले गर्नु भएको छ?
के गर्नुभयो प्रधानमन्त्री केपी शर्मा ओलीले बताउनु त जनतालाई। अझै किट छैन, कतिपय ठाउँमा परीक्षण हुन सकेका छैन।
यत्रो पार्टीले त्यो नेताले बाँड्ने हो, कार्यकर्तालाई भेला गर्ने दिने हो।
प्रधानमन्त्रीले बाँड्ने होइन, पोलिसी गर्ने होइन, रणनीति बनाउने होइन, योजना ल्याउने होइन।
म भूपेन्द्रजीको कुरालाई म के नकारात्मक ढङ्गले भन्न चाहन्छु भने यो कार्यकर्तालाई परिचालन गरेर टी सर्ट बाँडेर दिने बेलै होइनन्।
नमिनाजी
किनभने हामी कोरोना भनेको घरभित्र चाहिँ हामी सेफमा बस्ने हो, सोसियल डिस्टेन्समा काम गर्ने हो। हामीले भनेको एकदमै चाहिँ अहिले चाहिँ सुरक्षित गर्ने, राज्यले खाना नपुग्ने कुरालाई खानाको व्यवस्था गर्ने, अनि स्वास्थ्य सामग्री नपुग्ने के अरे चाहिँ तहलाई स्वास्थ्य सामग्री पुर्याउने हो। तर लाइन बत्त लाएर मास्क बाँड्ने, लाइन बत्त लाएर तपाईँको चाहिँ विभिन्न चाहिँ राहत बाँड्ने, भूकम्पमा चाहिँ मैले बाँडे जस्तो गर्ने कुरामा म गलत त्यसको गोल भर्सना गर्दछु।
होइन, तपाईँ गलत हुनु होला, तर नेपाल कम्युनिस्ट पार्टीको सचिवालयको बैठकमा सुन्नुहोस्, अहिले भर्खर आयो तीव्र विवाद, सुन्नुहोस्, तीव्र विवाद।
त्यसकारण कुरा के हो भन्दाखेरि तपाईँले त्यो कोरोना कुरा सुन्नु न,
बैठकको बिचैमा प्रधानमन्त्री केपी शर्मा ओलीले बैठक छाडेर बाहिरिनु भयो। अब तपाईँको पार्टीको अवस्था अहिले किन?
यस्ता यो कुरालाई म विश्वास लिन सक्दैन।
अहिले भर्खर लाइभ भइरहेछ, तपाईँ मिडियामा आइरहेछ, तपाईँ आज सुन्नुहोस् न नवीनाजी, तपाईँ दिउँसै रात पार्ने होइन, बालुवाटारमा अहिले भर्खरै समाचार आइसक्यो, प्रधानमन्त्री केपी शर्मा ओली बैठक छाडेर बाहिरिनु भयो, सचिवालयको बैठक छाडेर।
किन होइन, त्यो कुरालाई म विश्वास लिनै सक्दैन। मेरो पार्टी सबैभन्दा इतिहासमा सबैभन्दा बलियो पार्टी हो, गलत पार्टीको बलियो प्रधानमन्त्री हो। त्यस्तो कुरालाई बुझ्दैन, स्वाभाविक छ नि, त्यो त स्वाभाविक छ। पार्टीभित्र चाहिँ तपाईँको आलोचना हुने, विवाद हुने भन्ने कुरामा त हामी त एकदम त्यसलाई स्वाभाविक लिन्छौँ।
तपाईँको पार्टीको अवस्था हेर्नुहोस् त, आज बालुवाटारमा नमिनाजी के भइरहेछ?
तर के होइन, हाम्रो जस्तो नेकपा जस्तो पार्टीमा यत्रो विचारको मन्थन हुनु, यस्तो कमी कमजोरीको बहस हुनु कुन पार्टीमा छ अहिले?
अब के गर्ने भन्ने बारे अन्यल छ है।
कुन पार्टीमा छ?
पार्टीको कुरा गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टीभित्र द्वन्द्व बढ्यो, उत्कर्षमा पुग्यो।
होइन, त्यस
किन भन्नुहोस् त, यो बेला बेमौसमको बाजा हो यो।
अनि यो बेमौसम, अनि बेमौसमको बाजा र यो प्रचण्डको नेतृत्वमा भएको एउटा नौटङ्की र एउटा चटकी हुन्छ नि, त्यो म त एकदम क्लियर छु यो कुरामा।
काङ्ग्रेसको भनाइ के छ?
हेर्नुहोस्, मैले प्रधानमन्त्रीको पक्ष लिएको होइन। यहाँ भयो कस्तो भने, जस्तो तपाईँले आज हामी दुईजनालाई चाहिँ इन्टरभ्यूको लागि बोलाउनु भएको छ यो टिभीमा, अब हामी इन्टरभ्यू दिन आउने, तपाईँले यहाँबाट अपदस्थ गरे जस्तो कि। त्यसैले नेकपा एमाले र माओवादीको जुन एकीकरण छ नि, त्यसैले नेकपा एमालेको अध्यक्ष त केपी ओली हुनुहुन्थ्यो नि त। अनि एमालेको अध्यक्षसँग एकीकरण गरेर होइन पहिला भने मैले पहिला एमालेको अध्यक्ष केपी ओली हुनुहुन्थ्यो, अनि केपी ओलीसँग प्रचण्डले एकीकरण गरेर आज केपी ओलीलाई निकाल्न खोज्यो भने अनि कसैले छोड्छ?
होइन, विधानमा त एक व्यक्ति एक पद लेखाएको छ नि त। फेरि
त्यसैले मैले त पहिल्यै भनेको थिएँ, हेर्नुहोस्, यो जुन नेकपाको जुन एकता छ, यो कुनै सिद्धान्तको लागि एकता भएको छैन, देशको समृद्धिको लागि एकता भएको होइन, एउटा स्वार्थको लागि, सत्ताको लागि एकता भएको हो। र त्यो बेला चाहिँ उहाँहरूले भन्नुभएको थियो हामी चाहिँ यो दुईवटा चाहिँ के अरे जेट विमानमा छौँ, दुईवटा चाहिँ पाइलट छौँ भनेर भन्नुभएको थियो। त्यसैले यो दुईवटा पाइलट हुँदाखेरि अलिकति एउटा कि सिनियर कि एउटा को पाइलट हुनु पऱ्यो अनि चल्थ्यो। दुइटै हामी बराबर पाइलट हौँ भनेर भन्दाखेरि मैले उति बेलै भनेको थिएँ, पाइलट भनेर जब बाहिर कुरा आएको त्यो बेला मैले भनेको थिएँ यो जेट विमान चाँडै दुर्घटना पर्छ भनेर मैले भनेको थिएँ। मलाई लाग्छ ढिलो चाँडो यसको दुर्घटनामा पर्नु कुनै विकल्पै छैन, यो त्यही बाटोतिर गइरहेको छ, तर यो दुःखद हो।
नवीनजी, दुर्घटना पर्छ किनभने आजको
यो
होइन, यो कुनै
बैठक कुरा गर्दाखेरि तपाईँलाई थाहा छ बालुवाटारमा जुन किसिमको घटना दोहोरियो नि त होइन, तपाईँलाई थाहा छ प्रधानमन्त्री केपी शर्मा ओली बैठक छोडेर बाहिरिनु पर्ने अवस्था आयो।
होइन, यस्तो यो पार्टी कुनै स्वार्थ र कुनै चाहिँ निजी कुराले एकता भएको होइन। नम्बर 1, यो पार्टी लाखौँ, हिजोको हिस्ट्री हेर्दाखेरि लाखौँ लाख जनताको रगत पसिना बलिदानसँग र तिनीहरूको त्याग र बलिदानसँग जोडेर कम्युनिस्ट पार्टी समाजवादको लागि नै यो एकता भएको हो। त्यसकारण यो कोही केही कसैले चाहेर पनि यो पार्टी चाहिँ टुक्र्याउन पुर्याउन सक्दैनन्। अहिले जे सुन्नु न,
तपाईँले भनेर हुन्छ र बालुवाटारमा पार्टी दुईतिर भइसक्यो, प्रधानमन्त्री केपी शर्मा ओली बैठक छाडेर बाहिरिनु भयो।
अहिले त यस्तो भयो, प्रधानमन्त्रीलाई
अब तपाईँ भन्नुहुन्छ कसैले चाहेर पार्टी फुटाउन सक्दैन।
होइन, प्रधानमन्त्रीले जुन अप्ठ्यारो सिर्जना गरेको छ, यो त षड्यन्त्रपूर्वक गरेको छ, यो त गुटगत स्वार्थमा लिप्त बोकीहरूले गरेका छन्। यो गुट गर्ने बेला हो, यो प्रधानमन्त्रीको चाहिँ लाई आलोचना गर्ने बेला हो। यो त आफै सिद्धिने बाटो हो नि त, सिद्धिँदै सिद्धिँदै आएको त सत्य कुरा हो। मैले अब के त्योभन्दा बढी के भन्नु, अब त्यही पनि अरूलाई सिद्ध्याउने षड्यन्त्र त गर्नु त भएन नि त।
होइन, प्रधानमन्त्रीले दुईवटा पदमा एउटा पद मात्रै लिएर बस्ने भन्ने प्रचण्डको प्रतिवेदनमा छ, तपाईँलाई थाहा छ?
अनि त्यस कारण यो कुरामा किन लाग्नुहुन्छ? होइन, यो के को प्रतिवेदन हुन त त्यो त महाधिवेशनमा जाने हो नि त। भर्खर यो त सहमतिमा भएको कुराहरू हुन्। अब भोलि त तपाईँ एक पद एक पद भनेको केन्द्रीय कमिटीले गर्नु पर्यो, त्यसपछि तपाईँको त महाधिवेशनले दिनु पर्यो। यो त अस्ति पार्टी मिलाउनको निम्ति सबै कुरा कार्यकर्ताको चाहिँ जिम्मेवारी बाँडफाँडको निम्ति गरेको कुरा हो। यो कुनै चाहिँ तपाईँको वस्तुनीति छैन।
होइन, एक व्यक्ति एक जिम्मेवारी त आयो नि त आज,
यो कुरा पनि तपाईँको स्थायी कमिटीमा त्यो बेला एउटा चाहिँ ल्याएको कुरालाई पारित गर्यो। यसमा के सत्यता, के कसले मान्नुपर्छ भन्ने छ?
प्रधानमन्त्रीले मान्नु पर्दैन।
हुन पर्दैन त्यो। प्रधानमन्त्री दुई तिहाईको म्यान्डेट दिएको जनताको चाहिँ म्यान्डेटबाट आएको प्रधानमन्त्रीलाई एक पद एक भन्ने कसैले हुन्छ? मान्दैन त्यो त। त्यसकारण प्रधानमन्त्री पद पनि छोड्ने होइन, पार्टी अध्यक्ष पनि छोड्ने होइन। अब अरू कुरा के को छोड्नुहुन्छ र कसले भनेर मान्नुहुन्छ र को हो र कि त्यो मान्ने मान्छे को हो र कि उस के छ के प्रधानमन्त्रीको अगाडि के हैसियत छ के माग्नेहरूको?
अहिले पार्टी अध्यक्ष छोड्नुपर्छ भने दबाब भइसक्यो प्रधानमन्त्री केपी शर्मा ओलीलाई। प्रचण्डले भनिसक्नुभयो, प्रचण्डको हैसियत छैन भने त मागिसक्नुभयो, भनिसक्नुभयो, आइसक्यो।
होइन, हैसियत भनेको उहाँले त्यो तर्कको कुनै दम छैन क्या।
झलनाथ खनालले भन्नुभयो, माधव नेपालले, वामदेवले।
तर्क पनि गर्नुपर्छ कि अब एउटा तपाईँले यस्तो ल्यायो उस्तो ल्यायो त सञ्चालनमा कमी भयो, विधानमा प्रोसेसमा कमी भयो भन्दै त्यो राजीनामा नि एक पातो खोज्ने भन्ने कुरा हुन्छ? त्यो कसले सिकाएको, कहाँबाट सञ्चालित छ? पार्टीको कार्यकर्ताले भने हो, पार्टीको कार्यकर्ताबाट ल्याएको कुरा हो त्यो। त्यस कारण त्यो कुरो कुनै किमार्थ मान्नेवाला छैन। हामीले सपोर्ट गरेका छौँ। प्रधानमन्त्री पद नछोड्नुहोस् तपाईँले, यो ठुलो दुर्घटना जाँदैछन्, तपाईँले पार्टी अध्यक्ष पनि छोड्ने होइनन्, हामी छौँ तपाईँको साथमा भनेर भनेका छन्। त्यसकारण अहिले उहाँले त्यो अल्टर गर्ने, एकछिन निस्किने, एकछिन फ्रेस हुने त उहाँले आफ्नो एउटा पोलिसीभित्र रमाउने कुरा हो। अब त्यसको प्रधानमन्त्रीको अगाडि कसैले नसोधे हुन्छ क्या?
होइन, दुर्घटना भयो, प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टी अध्यक्ष र प्रधानमन्त्रीबाट हटायो भने पार्टीले
कोही माइकेलाले सक्दैनन्, कोही पनि माइले।
सक्दैन।
यो सांसदीय व्यवस्था हो। केपी शर्मा ओलीलाई कसैले च्यालेन्ज दिन्छ भने त्यो सिद्धिने बाटो हो। यो उहाँसँग जुन उहाँले सांसदीय व्यवस्थामा उहाँले जे गर्नुभएको छ एकदम राम्रो गर्नुभएको छ। यो जसले सकिन्छ, जसले शक्तिको खेल गर्छ त्यो केपी कमरेडले गर्नुभएको छ, त्यसलाई हामी सेलुट भन्छौँ। ल आज खुलेरै बोल्नु पऱ्यो होइन। उहाँभन्दा को छ अरू, कसले सकिन्छ हेरौँ न।
होइन, पार्टीमा धेरै नेताहरू छन् त, केपी शर्मा ओलीको प्रतिस्पर्धामा कोही छैन।
नेताको कुरा त मानेको छ नि, नेताको कुरा मानेर उहाँले अध्यादेश फिर्ता लिएको होइन। के उहाँसँग विवेक छैन? उहाँसँग पार्टी सञ्चालन कसरी गर्नुपर्छ भन्ने कुराको भ्यू छैन, भिजन छैन? उहाँले सक्यो त गर्न खोज्या हो, पार्टीले राम्रो गर्ने भनेर उहाँले अध्यादेश ल्याएको हो। उहाँले जे गर्न खोजेको छ यो सांसदीय अभ्यासमा उहाँको गलत होइन, सक्ने कुराले उहाँले गर्दै हुनुहुन्छ।
तर तपाईँलाई थाहा छ पार्लियामेन्ट पार्टीको आजको दिनमा अवस्था हेर्ने हो भने तपाईँहरू अल्पमत हुनुहुन्छ। संसदीय दलमा प्रधानमन्त्री,
के पनि अल्पमत छैनन्। यो अल्पमतमा बहुमतमा जाने कुरै होइनन्।
सचिवालयमा अल्पमत हुनुहुन्छ प्रधानमन्त्री, स्थायी समितिमा अल्पमत हुनुहुन्छ प्रधानमन्त्री आज।
किन जाने कुरो? उहाँलाई त 5 वर्ष प्रधानमन्त्रीले त मेजोरिटी दिएको हो, 5 वर्षको लागि उहाँ ढुक्क हो। प्रचण्ड कमरेडले पनि, पार्टी अध्यक्षले पनि उहाँलाई सिग्नेचर गरेर दिए, तपाईँ 5 वर्ष चलाउनु भनेर। उहाँले त अहिले कहाँबाट कुबुद्धि आएर त्यस्तो गर्दै हुनुहुन्छ। उहाँको यो पार्टीमा त राम्रो फ्युचर देखिरहेको छ त हामीले। उहाँ अब किनभने केपी कमरेडले त म त रिपिट अध्यक्ष हुँदैनन्, रिपिट प्रधानमन्त्री हुँदैन भने को र त? अरू सबै चलाउने व्यक्तित्वहरू होला, नेकपाको त उहाँकै फ्युचर होला नि त। उहाँले त्यो षड्यन्त्रको जालो बुनेर यो कुबेला त्यस्तो गर्ने हो? उहाँले त सिङ्गो कार्यकर्ताको अभिभावक त बन्ने हो, सिङ्गो नेकपाभित्रको एउटा सर्वमान्य नेता बन्ने हो।
होइन, प्रधानमन्त्रीले राम्रो काम गर्नु भएन भने प्रचण्डको भनाइ छ गुनासो,
कसले बनाएन नराम्रो काम गरेको छ भनेर किन गरेको छैन, कसले गरेको छैन?
देश र जनताको मन जित्ने काम गर्नु भएन, भ्रष्टाचार बढ्यो जताततै, कुशासन छ।
यत्रो चाहिँ सबै अब रोड नपुग्ने ठाउँमा रोड पुगेको छ। हामी हिजो चाहिँ तपाईँको चाहिँ हिँडेर डाउने उहाँको ठाउँ हाम्रो ठाउँ भनेको विकट ठाउँहरूमा आज हरेक ठाउँमा त्यस्तो गरेका छन्।
त्यो त पहिल्यै पुग्यो कमरेड।
नीति कार्ययोजना उत्तिकै चाहिँ अब राम्रो गरेका छन् होइन।
ओलीभन्दा
त्यसकारण योभन्दा के गर्ने हो कि कुन जसले सरकारको
होइन, प्रधानमन्त्रीले राम्रोसँग जनताको चाहना अनुसार काम गर्न नसकेको तपाईँको पार्टीको शीर्ष नेताहरूको प्रश्नहरू छ नि त।
उहाँले त भनिहाल्छ आफ्नो पालामा के गर्नु भएको छ त?
प्रधानमन्त्री
आफ्नो पालामा आफ्नो गुटलाई त संरक्षण गर्न सकेन, अनि ठुलो कुरो गर्ने हुन्छ? उहाँले त अब तपाईँको उहाँको कार्यकालमा जति राम्रो काम गर्ने त कोही छैन, कोही पनि छैन क्या।
केपी शर्मा ओली जस्तो राम्रो काम गर्ने प्रधानमन्त्री कोही छैन देशमा।
के गर्नुभयो क्या अरूले? को प्रधानमन्त्री हुँदै गर्ने? अब साराले आफ्नोलाई गरेकै छन्।
गिरिजाप्रसाद कोइरालाले गर्नु भएन, सुशील कोइरालाले गर्नु भएन, शेरबहादुर देउवाले गर्नु भएन,
अब उहाँले अस्तिको मैले एउटा डाटा हेरेको, जब सबै एउटा डाटा हेर्दाखेरि
गिर्जाउसँग मनमोहन त ठिक छ, उहाँहरू त राम्रो, उहाँहरूलाई त राम्रै
मनमोहनले गर्नु भएन,
सबैभन्दा मनमोहनसँग त अहिले त्यतातिर नजाउँ होइन, कुनै व्यक्तिसँग तुलना गर्ने होइन कि हामीले,
भन्नुपर्छ, राम्रै भन्नु पऱ्यो हामीले।
माधव कुमार नेपालले गर्नु भएन, झलनाथ खनालले गर्नु भएन, प्रचण्डले, बाबुराम भट्टराईले गर्नु भएन।
कुनै कार्यकालसँग त तुलना गर्ने होइन। होइन, उहाँहरू कसैसँग तुलना गर्ने होइनन्, आफ्नो कार्यक्रम उहाँले सबैभन्दा राम्रै गर्नुभएको छ।
त्योभन्दा पनि धेरै राम्रो काम गर्नुभएको छ केपी शर्मा ओलीले।
अरूसँग तुलना नगरौँ होइन, आफ्नो कार्यकालमा गरेको कुराको बखान नगर्नु। तर उहाँले जे गर्नुभएको छ आज ठिक बेला गर्नुभएको छ, जे गर्दै हुनुहुन्छ राम्रो गर्दै हुनुहुन्छ। यो के हो भने पार्टीको
यदि उहाँलाई सरकारबाट हटायो भने तपाईँले के गर्नुहुन्छ?
कुनै हालतमा हटाउन सक्दैन, लेखेर राख्नुहोस्।
कुनै हालतमा सक्दैनन्।
होइन, पार्टीले चाह्यो भने त हटाउन सक्छ नि त, पार्टी सिस्टममा।
कसरी पार्टीको नेता होइन केपी शर्मा ओली? पार्टीको चाहिँ निर्वाचित अध्यक्ष होइन?
होइन, बहुमतले सिग्नेचर गरेर प्रधानमन्त्री हट्नु पर्यो भने पनि के गर्ने?
निर्वाचित अध्यक्षलाई हटाउने को हो के?
तर उहाँले मध्यावधि गर्न सक्नुहुन्छ नि त।
निर्वाचित अध्यक्षलाई हटाउने को माइका लालहरू हो के भन्नु न? उहाँ चाहिँ निर्वाचित भएको, निर्वाचित सांसद दलबाट दुइटैबाट चाहिँ उहाँ चाहिँ निर्वाचित भएको। बहुमत र अल्पमत हुन सक्छन्, तर कहिले पनि केपी कमरेड चाहिँ अल्पमत हुँदैन।
भूपेन्द्रजी, प्रधानमन्त्रीको विकल्प के हुन्छ? जस्तो पार्टीभित्रको द्वन्द्व चर्किरह्यो, अन्तर्कथा छ नि, अन्तर्कलह चाहिँ एकदम समाधान भएन भने के हुन्छ?
यसमा दुई तिनवटा कुरा होइन, यसमा दुई तिनवटा कुरा प्रश्न छ।
तपाईँले मध्यावधि कुरा गर्नुभयो, कति सम्भव छ?
नम्बर एक त मैले भने जुन दिन यो जेट विमान दुईवटा पाइलट भनेको थियो, मैले उतिखेरै भनेको थिएँ, सबै मिडियामा छ, यो चाँडै दुर्घटना हुन्छ भनेको थिएँ। दुर्घटना त हुन्छ, विघटनको बाटोतिर जाँदैछ। किन म तपाईँलाई भन्छु, मेरो आफ्नो एउटा विश्लेषण, जस्तो प्रचण्डको व्यक्तित्व म सम्मान गर्छु प्रचण्डलाई पनि, प्रचण्डको व्यक्तित्व र केपी ओलीको व्यक्तित्व फरक छ। प्रचण्ड एउटा हिंसाको एउटा राजनीति गरेर हिजो एमालेकै टाउको काटेर कङ्ग्रेसकै टाउको काटेर शक्तिमा स्थापित हुनुभएको छ होइन?
तपाईँकै पार्टी सभापति शेरबहादुर देउवाले, काङ्ग्रेस सभापति तत्कालीन गिरिजाप्रसाद कोइरालाले गर्नुभएको होइन सहमति 12 बुँदे सम्झौता?
त्यही त भन्दैछु त टिकेन नि त। होइन सर, मैले नजरअन्दाज गरेँ होइन, सुन
गिरिजाप्रसाद कोइरालाले गरेको कुरालाई तपाईँ आज नजरअन्दाज गर्ने? उहाँले चाहिँ 12 बुँदे सम्झौता गरेर शान्ति प्रक्रिया प्रचण्ड ल्याएको होइन,
भन्दैछु हो, प्रचण्डको व्यक्तित्व यही हो। प्रचण्ड हिजो मान्छेको टाउको काटेर हिँड्दै गर्दा, जङ्गलमा बस्दा गर्दा गिरिजाबाबुले तानेर काठमाडौँ ल्याउनु भयो। तर प्रचण्डले के गर्नुभयो? जुन दिन उहाँको हातमा शक्ति आयो गिरिजाबाबुलाई चाहिँ धोका दिनुभयो, राष्ट्रपति बन्नै दिनुभयो भने षड्यन्त्र गर्नुभयो। आज केपी ओलीसँग मिलेर चाहिँ उहाँ एउटा पार्टीको इज्जत जोगाउनु भएको छ, केपी ओलीलाई निकाल्न खोज्नु भएको छ। के चरित्र हो उहाँको? त्यसैले मैले प्रचण्ड चाहिँ त्यो खालको चरित्रबाट आउनु भएको छ। अस्ति मैले महेश बस्नेत कमरेडको पनि मैले इन्टरभ्यू हेरेको थिएँ, उहाँले प्रश्नै भन्नुभएको छ, हिजो महेश बस्नेत, हिजो केपी ओली हामी वाइसिएललाई ठेगाना लगाएको भनेर भन्दै हुनुहुन्छ। अनि एमाले भित्र पनि बरु झलनाथ खनाल, माधव नेपाल, वामदेव गौतमको प्रचण्डसँग अलिअलि कुरा मिल्ने हो, तर वैचारिक रूपमै केपी ओली र प्रचण्ड वैचारिक रूपमै फरक छ, सोच फरक छ, उहाँहरूको चाहिँ चिन्तनै फरक छ। हो कि त आफ्नो के भन्दैछु त्यो सुन्नु न, सुन्नुहोस् न, एउटा परिस्थितिमा एक हुनुभयो त उहाँहरूको चिन्तन पटक्कै पनि मिल्दैन।
तर एक हुनुभयो नि त। केपी शर्मा ओली नै पार्टी अध्यक्ष भएको बेला, एमाले अध्यक्ष भएको बेलामा गठबन्धन भयो, पार्टी एकीकरण भयो।
अहिले पनि त्यही द्वन्द्व हो केपी ओलीको सोच। हिजो मलाई लाग्छ एमाले भित्र पनि हिजो केपी ओली माओवादीको विरुद्धमा हुनुहुन्थ्यो, सबभन्दा बढी कडा माओवादीको जति बेला चाहिँ बढी दबदबा थियो त्यो बेला कडा बोल्ने भने केपी ओलीलाई हो।
त्यो त मिल्छ नै
त्यसैले उहाँहरूको मिल्दै मिल्दैन, यो विघटनको बाटोमा जान्छ जस्तो लाग्छ मलाई। अर्को कुरा अघि मैले भनेको कुरा, केपी ओलीले ठिक गर्नुभयो बेठिक गर्नुभयो, यसको समीक्षा यो कोरोनाको समाप्तिपछि गरौँला। तर तपाईँले भने जस्तै यदि मलाई लाग्छ उहाँहरूलाई केपी ओली नभई नहुने, के अरे हटाउनै पर्ने हो, प्रचण्ड लगायतको नेताहरूले केपी ओलीलाई हटाउनै पर्ने हो भने अब केपी ओलीले पनि त्यसो छोड्ने कुरा भएन। त्यसो मलाई के लाग्छ, सबभन्दा राम्रो विकल्प चाहिँ उहाँहरूको हटाउने माग पनि पुर्याउने, केपी ओलीले चाहिँ छोड्नु पनि नपर्ने गरी मध्यावधि निर्वाचन जाँदा हुन्छ। जबकि पार्टी नै अब मिलेर बस्न सक्दैन, झगडा गर्छन् भने होइन।
त्यसो भए नेपाली कङ्ग्रेसको माग मध्यावधि निर्वाचन रह्यो।
होइन, त्यस्तो
काङ्ग्रेसको माग त मैले काङ्ग्रेसको माग त शेरबहादुर दाई पार्टी सभापति नेताहरू राख्नु, तर म एउटा काङ्ग्रेसको एउटा सुन्नुहोस् न, म नेपाली काङ्ग्रेसकै कार्यकर्ता नेता जे पनि दुईपल्ट सांसद उठाए मान्छे भनेपछि केही न केही त होला नि त म पनि त।
तपाईँ तरुण दलको आधिकारिक रूपमा त महासचिव हो
त्यसैले म भन्दैछु नि, मेरो आफ्नो धारणा प्रश्न कुरा के हो भने यदि तपाईँको केपी ओली र प्रचण्ड अथवा यो पार्टीमा चाहिँ विखण्डन हुने हो भने धेरै किन लफडा गर्नु पर्यो? मध्यवर्ती चुनावमा गएको हुन्छ, सरकारको पनि राम्रो नराम्रो सबै कुरा त्यही चुनावमा थाहा हुन्छ, त्यो बाटो जाँदा पनि राम्रै होला कि जस्तो लाग्छ मलाई चाहिँ।
होइन, होइन, त्यो त त्यो त्यहाँतिर जाने सोच्नै सक्दैन हामीले, त्यो त कल्पनै
नवीनाजी, अब देश मध्यावधि जान सक्छ, प्रधानमन्त्रीसँग विकल्प के छ?
अन्त प्रधानमन्त्रीको लागि त अधिकार छ नि त्यो त,
नगरौँ। अब एउटा कुरा के हुन्छ, उहाँको अधिकार छैन।
तर अहिलेको संविधानले त्यो अधिकार दिएको छैन प्रधानमन्त्रीलाई, संसद
किन छैन
एउटा कुरा किन गर्नु पर्यो उहाँ होइन, उहाँलाई
विघटन गर्न सक्नुहुन्न अहिले, 5 वर्ष चलाउनै पर्छ उहाँले, संविधानमै स्पष्ट छ।
होइन, प्रधानमन्त्रीले संसद विघटन गर्न सक्छ नि, अधिकार त उसलाई नयाँ जनादेश त लिन सक्छ नि त।
चाहिँ सांसद होइन यस्तो के अब त्यहाँ सांसद नै उहाँको सबै पक्षमा छ त, अनि कसरी के अरे होइन त्यो जानै पर्दैन के, किनभने उहाँ
होइन, पक्षमा भयो भने त एउटा भइहाल्यो, तर उहाँले भने जस्तै
होइन, मध्यावधि जान पर्दैन।
होइन मध्यावधिमा जाने
होइन किन जाने त, त्यो भनेको तपाईँको चाहिँ भने पार्टी डिभिजनको अन्तिम सङ्कटमा आइसकेपछि त्यस्तो कुराहरू, त्यस्तो ल्याउने कुराहरू भनेको त्यो त हामी कल्पनै अहिले गरेको छैनन्।
होइन, मन नमिलेछ क्या नेताहरूको बालुवाटारमा?
कुरो के हो भने होइन, मन नमिलेर मेरोसँग हजारौँ मान्छेको मन मिल्दैन नि त। पार्टी त एउटा सामूहिकतामा चल्ने हो, सामूहिक चाहिँ तपाईँ लिडरसिपमा चल्ने हो, विधिले चलाउने हो।
होइन, सामूहिकतामा चल्ने हो भने त प्रधानमन्त्रीले किन पार्टी अध्यक्ष नछोड्ने त? त्यसो भए
होइन, त्यो कम्युनिस्ट पार्टीमा त्यस्तो हुँदैन नि त। कम्युनिस्ट पार्टीमा त होइन त्यस्तो।
किन हुँदैन?
पार्टी अध्यक्ष भनेको पार्टी अध्यक्ष नै हो, उहाँ प्रधानमन्त्री पनि हुन्छ नि।
होइन, प्रधानमन्त्रीको रोजाइ हुनसक्छ नि, प्रधानमन्त्री छोड्ने कि पार्टी अध्यक्ष छोड्ने?
कहाँ कहाँ किन पार्टी अध्यक्ष प्रधानमन्त्री नभएको कहाँ छ र?
दोहोरो जिम्मेवारी पार्टीमा आजको आवश्यकता होइन भन्ने नेताको भनाइ छ नि त।
हो त्यो त उहाँहरू नभएको कारणले एकदम यस्तो के कुण्ठा एकदम त हुन्छ नि, पालेर एकदम बसेर खायो त्यस्तो भयो भने त अब त्यो भन्दा होइन।
कतिपय चाहिँ बेरोजगार छन् अनि एकजना नेताले चाहिँ 4वटा 5वटा पद।
तर पार्टी अध्यक्षले त म्यान्डेट अनुसार दिएको हो नि त, जनताको म्यान्डेटले उहाँ के अरे चाहिँ प्रधानमन्त्री भएको, अनि कार्यकर्ताको भोटले उहाँ चाहिँ पार्टी अध्यक्ष भएको। त्यसको लागि त महाधिवेशन तोकेकै छ त नि, प्रोसेसमा काम गरे भइहाल्यो नि, भोलिदेखि जिम्मेवारी तोकेर ब्याट गरेर भोलि पर्सि आउनु भइहाल्यो नि, त्यहाँबाट हटाइदिनुहोस् केपी कमरेडलाई। अनि अहिले बिचमा आएर हटाउने कुरामा मान्छन्?
कोही मान्दैन, एकजना नेकपाको एकजना मान्दैन नि, त्यही 5 जना शीर्ष त नेताहरूले मानेर के अर्थ हुन्छ?
नेताहरूले मानिसके,
त्यो अर्थ पनि को छ र उहाँसँग के उहाँले सबै कुरा अहिले सरकार परिवर्तन गर्नु हुँदैन भन्ने पक्षमै बहुमत छन्।
पार्टीभित्र केपी शर्मा ओली बहुमत छन्,
एकदम मन्त्री प्रतिशत सबै तपाईँको स्थायी कमिटीमा पनि लगभग मेजोरिटी हुन्छन्, सचिवालयमा मेजोरिटी भयो। अब यो चाहिँ के भइसक्यो त अस्ति नै हेर्नु,
सचिवालय कसरी मेजोरिटी छ मलाई बताउनुहोस् त।
वामदेव गौतम उता लाग्नुभयो भन्ने
सबै भइसक्यो त। अनि सरकार परिवर्तन गर्ने यो बेला होइन भनेर भूपेन्द्रजीले त यस्तो प्रश्न ढङ्गले भन्नुभएको छ भने हाम्रो पार्टीको नेताहरूले गलत बोल्नुहुन्छ त? त्यो कारण हामीलाई विश्वास नै छैन।
कोरोनापछि प्रवेदन गर्दा हुन्छ। अब अहिले
हामीलाई विश्वास छ कि पार्टीले गलत बाटोमा गलत टाइममा प्रधानमन्त्रीको राजीनामा माग्दैन भने
होइन, आज सरकार परिवर्तन भन्दा पनि मेजर प्रश्न कहाँनिर हो भने तपाईँलाई थाहा छ, बालुवाटारको सचिवालयको बैठकको कुरा गर्दाखेरि
कुरा बस हो
होइन।
अन्यलता बढिसक्यो होइन।
सचिवालयभित्र त यस्तो के छ भने
अब त्यहाँ नेताहरूको बिचमा रस्साकसी परिसक्यो, चर्काचर्की परिसक्यो, एकले अर्कालाई छ नि अस्तित्व स्वीकार गर्न नसक्ने अवस्थामा बालुवाटारमा नेताहरू पुगिसक्यो।
त्यो त होइन, यो यस्तो छ के होइन, किनभने यो प्रतिस्पर्धी जहाँ पनि हुन्छन्, एकले अर्का बिचमा चाहिँ खेदो खाने, आलोचना गर्ने, अब त्यसमा चाहिँ एउटा सत्य शक्तिको चाहिँ तपाईँको चाहिँ पावरको चाहिँ एक्सर्साइज गर्ने यो दुनियाँमा हुन्छन्।
नवीनाजी, होइन मैले पनि सूचनाहरू लिएको छु क्या,
जस्तै हाम्रो जस्तो देशमा त झनै हुने नै भयो, हुने नै भयो। यो कुरामा हामीले नयाँ कुरो सोच्ने होइनन्, तर हामीले के सिक्ने के गर्ने होइन।
होइन यत्रो ठुलो पार्टी आज चिरा चिरा हुन लागेको छ, यो तपाईँले सानो कुरा भन्ने
त्यो त अब विधिमा त ल्याउँदैछ नि केपी गौरीले। अस्ति अध्यक्ष मैले अघि नै भने फिर्ता लियो, पार्टीमा समस्या समाधान म गर्ने, गल्ती कमजोरी स्वीकार्ने, अनि त्यसमा के
होइन। अध्यादेश ल्याउने नै गलत भन्ने त नेताहरूले भनिसके नि, बेमौसमको बाजा प्रधानमन्त्रीले बजाउने अध्यादेश ल्याएर,
होइन बेमौसमको बाज बनाउने गुट गरेर के अरे सरकारको परिवर्तन गर्ने, त्यो चाहिँ के गलत के सत्य हो? त्यो चाहिँ ठिक हो? त्यसको पक्षमा को कति जनमत छ अहिले नेकपाभित्रमा कति छ नि?
होइन, दुइटै कुरा गलत ठिक हो। यसमा नवीनाजीको कुरा
त्यसकारण के हो भने अध्यादेश ल्याउने त उहाँको क्षेत्र संवैधानिक अधिकार के अरे संविधानभित्रको हो,
तर आज ठिक समयमा अध्यादेश आएन नि त।
ऋषि सुन्नु न, सुन्नु सुन्नु, यसबाट नवीनाजीको एउटा कुरा के ठिक हो भने अध्यादेश ल्याएर प्रधानमन्त्रीले ल्याउनु भयो, उहाँले फिर्ता गर्नुभयो, तर त्यो कुरालाई रडाको मचाएर तपाईँको जुन अहिले सत्ताको खेल खेल्दैछ यो प्रचण्ड लगायतको टिमले गरेको पनि गलत हो भने यस्तो बेला सङ्कटकै बेला देश महामारीसँग लडेको बेला प्रधानमन्त्रीले देशलाई कसरी यो रोगबाट उन्मुक्ति दिलाउने भन्ने चिन्ता छोडेर उहाँलाई चाहिँ कुन पार्टी फुटाउने कहाँ के गर्ने भन्ने अध्यादेश ल्याउने कुरा पनि गलत हो।
उहाँले फिर्ता लियो त त्यो त सच्चाइ नि त। यो उहाँले यो कुरो त स्वीकार्नु पर्दैन त्यो नेताहरूले
भन्दा दुइटै पक्ष गलत देखियो नि यहाँ त। त्यसैले मैले अघि भनेको दुइटै पक्ष जब गलत देखिसकेपछि एउटालाई प्रधानमन्त्री निकाल्नै पर्ने, अर्कोलाई प्रधानमन्त्री भइराख्नु पर्ने हो भन्दा त्यसको सबभन्दा राम्रो उपाय के हो भने
के हो त
होइन।
प्रधानमन्त्री
उपाय?
त्यो पार्टी
सबभन्दा राम्रो उपाय
राम्रो उपाय के? आज तपाईँ के सुझाव दिनुहुन्छ?
मैले चाहिँ होइन
बस मैले सुन्नु
बैठक भाँडियो, बैठक सचिवालय बैठकमा सहमति भएन,
भूपेन्द्रजीकै कुरामा म के सुन्नु न, यहाँ उहाँको के कुरा म कहाँ जोडेँ भने उहाँले पार्टी फुटाउनको निम्ति अध्यादेश ल्याएको यो किमार्थ होइन। त्यो भित्र तपाईँले अहिलेसम्म सुन्नु न, त्यो फिर्ता ल्याए त्यहाँ एउटा
फिर्ता लिइसक्नु भयो नि त
समाजवादी पार्टी फुटाउन भनेर ल्याएको कुरा त बाहिर आइसक्यो नि,
होइन फुटाउने मात्र होइन नि, तपाईँको संवैधानिक त्यत्रो अङ्गहरू महिला आयोगको कुरा, महिला आयोग छ अहिले संविधान तपाईँको कति चाहिँ मुस्लिम आयोग छ, जनजाति आयोग छ, कति ठाउँमा चाहिँ 2 वर्ष भइसक्यो यस्तो विहीन भएर बसिरहेको छ क्या।
ठिक छ, त्यो त अब त्यो फिर्तै भइसक्यो त्यो कुरा ठिक छ नवीनाजी, त्यो अनि त्यो विषय अनि त्यो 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 संवैधानिक परिषदको फरक कुरा भयो त्यो ठिक छ। होइन यस्तो छ, सुन्नु न, पार्टी फुटाउने
तपाईँको अख्तियारको त्यत्रो प्रमुख बनाउनु पर्ने छ, त्यस्तो छैनन्। दुई तिहाईको सरकार भनेको छ, के कुरा नै नियुक्ति गर्नै पर्दैन सरकारको त्यो होइन त।
दुई तिहाईको तपाईँको दुई तिहाईको सरकारको शक्ति त प्रचण्ड माधव नेपाललाई ठेगान लाउँदै समय जाने भयो नि यहाँ त, मेन समस्या त्यहाँ आयो नि त अब।
अनि त्यसकारण चाहिँ त्यो कुरालाई पनि अध्यादेश त चाहियो भन्ने कुरा हो के, पार्टी फुटाउने र खेलाउने मात्रै हो होइन, त्यो पनि एउटा समीक्षाको विषय होला।
अनि ठिक छ, त्यसो ठिक छ ल, जेसुकै होला जे होस् अनि अध्यादेश ठिक भएको त किन फिर्ता हुन्थ्यो होला र प्रधानमन्त्री आफैले स्वीकारिसक्नुभयो नवीनाजी, उहाँले आफै नै कमजोरी स्वीकारेर फिर्ता गरिसक्नुभयो।
त्यो त स्वीकार्य, त्यही महानता हो नि।
त्यो त सुन्नुहोस् न, कमजोरी त भयो नि त, सुन्नु कमजोरी त्यो त प्रधानमन्त्रीले आफै
होइन? ल्याउनु त गलत हो नि त फेरि।
ल्याउनु त राम्रो पनि हो नि उहाँले, प्रधानमन्त्रीले त्यति काम राम्रो चिजलाई पनि हामीले नेगेटिभ कुरालाई मात्र अल्माउनु हुँदैन
सुन्नु सुन्नु एकैछिन है, प्रधानमन्त्रीले नवीनाजी प्रधानमन्त्रीजीले आफै पनि स्वीकारिसक्नुभयो भने उहाँले पनि कमजोरी गर्नुभयो भने अहिले सत्ताको खेल खेल यता पनि कमजोरी गर्नुभयो। त्यसैले एउटा कुरा के हो भने यसबाट एउटा क्लियर के कुरा देखिन्छ भने अघि तपाईँले भने जस्तै कतिलाई प्रधानमन्त्री हटाउनै पर्ने, उहाँलाई रहिराख्नु पर्ने दुईवटा मात्रै विकल्प हुन्छ क्या दाइ। दुईवटा मात्रै विकल्प भने के हो भने मध्यावधि उहाँले घोषणा गर्नुभयो भने 6 महिनासम्म उहाँ पनि पदमा बसिराख्ने, उहाँको पद पनि गएन तत्काललाई चाहिँ 6 महिनापछि नयाँ चुनाव हुन्छ, सबैको पद जान्छ, नयाँ सरकार आउँछ, नयाँ ढङ्गले अगाडि जान्छ, के उपाय छ र अरू होइन भने हाम्रो अझै पनि तैपनि सानो कुरा सानो अझै पनि मेरो सद्भाव चाहिँ होइन बुझेँ, मेरो त्यही त
तर आज हाम्रो देशमा एउटा सरकारले 5 वर्ष त काम गर्न पाउनुपर्छ नि त राजनीतिक स्थायित्वको लागि।
हो,
मेरो सद्भाव बस
अहिलेसम्म कुनै पनि प्रधानमन्त्रीले 5
हो त्यही कुरा
त्यही त मेरो सद्भाव
वर्ष काम गर्न सकेन। कङ्ग्रेसले 3 पटक मेजोरिटी ल्यायो, 17 सालमा त तपाईँलाई थाहा छ बीपी कोइराला कसरी हट्नुभयो, दुई तिहाई मतको सरकार हो नि त।
बुझ्यो त्यो त बाबा त्यो त बीपी कोइराला जस्तो एउटा महान नेतालाई 17 सालमा हटाउनु भयो, अहिले आफै हट्नु पर्यो, उहाँको सन्तति त हट्नु पऱ्यो नि त, यो त आउँछ राजनीतिमा अगाडि पछाडि हुन्छ।
48 सालमा कहाँले बहुमत ल्यायो, 56 सालमा बहुमत ल्यायो।
मैले तर म चाहन्छु है फेरि मेरो आफ्नो एउटा शुभकामना चाहिँ नेकपा नफुटोस्, उहाँहरू मिल्नुहोस्, झगडा गडबडी नगर्नुहोस्, उहाँहरू 5 वर्ष चलाउनुहोस् सरकार राम्रोसँग चलाउनुहोस् भन्ने हाम्रो चाहना हो।
हो।
तर आफैभित्र जुन रमिता जुन देखाइरहनु भएको छ, नाङ्गो नाच जुन देखाइरहनु, यो त गलत भयो नि त।
होइन, त्यस्तो त भूपेन्द्रजी काङ्ग्रेसभित्र नभएको त होइन, होइन?
यो बेला चाहिँ यसबाट चाहिँ मुक्त भएर जानु पऱ्यो भन्ने लाग्छ। होइन
काङ्ग्रेसको महाधिवेशन अब भर्खरै त अब हाम्रो तपाईँको कुरै गरौँ न, जनवर्गीय सङ्गठनमा आन्तरिक कुरा गर्ने हो भने तपाईँ नेविसङ्घको हाम्रो 3वटा अध्यक्ष 4वटा अध्यक्ष फेरिसकेपछि एकचोटि महाधिवेशन हुन्छ।
होइन, काङ्ग्रेसभित्र पनि छ, गुट छ। होइन नवीनाजी, होइन मैले भन्नु सुन्नु, झगडा छ,
तरुण दलको तपाईँको अहिलेसम्म भएको छैन।
होइन मैले विवाद छ, होइन सुन्नु, तरुण दलमा छ, नेवी सङ्घमा छ, पार्टी त्यसो होइन, पार्टी सुन्नु सुन्नुहोस् न, लोकतान्त्रिक हो, अब लोकतान्त्रिक कति हो त देखिहाल्यो, अब पार्टीको अध्यक्ष, अब पार्टी अध्यक्ष तपाईँको छ, फरक छ।
अनि त्यहाँ महाधिवेशनमा हाम्रो त लोकतान्त्रिक त बहुत लोकतान्त्रिक पार्टी हो। त्यसकारण चाहिँ के हो भने अब दुईवटा पार्टी मिलेको हो, त्यो दुईवटा पार्टी बिचको चाहिँ तपाईँले भने जस्तै फरक एटिच्युडहरू छन्, फरक स्वभावहरू छन्, फरक चाहिँ अब चाहिँ त्यहाँको कार्यशैलीहरू छन्। त्यो कार्यशैलीमा मिलाउनको लागि कार्यशैलीको कारणले नै यो छदाछुलुङ भएको कुरो सत्य हो, तपाईँले पनि भन्नुभयो होइन।
अन्त होइन मेरो भनाइ सुन्नु, कोरोनाको ठिक छ, होइन कोरोनाको सुन्नु, मैले भनेको महामारी, होइन मैले सुन्नु, मेरो भनाइ महामारीको बेला झगडा नगरौँ नवीनाजी, छैन छैन छैन,
अनि त्यो कार्यशैली चाहिँ अब केपी कमरेडले मात्रै सुधार्नुपर्छ भन्ने छ र? कार्यशैली त सबैभन्दा उदण्ड, सबैभन्दा आक्रामक त गुट गर्नेहरूले गर्नु पर्यो नि त।
सही कुरा हो।
होइन, गुट त प्रधानमन्त्री बालुवाटारमा सिर्जना गरिरहनु भएको छ, बलियो बनाइरहनु भएको छ नि त।
होइन, प्रधानमन्त्रीले बालुवाटारमा किन गर्ने? सरकार सञ्चालन गर्नको निम्ति उहाँले विभिन्न विज्ञसँग सल्लाह गर्ने, आफ्नो चाहिँ त्यो शुभचिन्तकसँग सल्लाह गर्ने त पाइहाल्नुहुन्छ नि, हिजो नगरे हो र?
जस्तो अघि उहाँले भन्नुभयो नि त काङ्ग्रेसभित्र पनि गुट छ भनेर, गुट छ, हाम्रो छैन भने होइन, हाम्रो पार्टी त गुट छ कि। तर जस्तो अहिले हामी के गरिरहेको छैनौँ भने अहिले पार्टी सभापतिको हामीले विरोध गरिरहेको छैनौँ नि त। कोरोना सकिन्छ, पार्टीको महाधिवेशन आउँछ, हामी बहस गर्छौँ, तर कोरोनाको बेला किन झगडा गर्नु पऱ्यो अहिले
होइन,
त्यही त
भन्ने यति मात्रै कुरा हो।
बालुवाटारकै कुरा गरौँ होइन, आज बालुवाटारमा बैठक सफल हुन सकेन भने नेपाल कम्युनिस्ट पार्टीभित्र के होला?
मतलब यो पार्टी विघटनमा जान्छ, पार्टी फुट्छ नै, यो जेठ चाहिँ दुर्घटना 100% हुन्छ। केपी ओली र प्रचण्डको स्वभाव मिल्दै मिल्दैन हेर्नुहोस्, होइन प्रचण्ड एउटा तरिकाबाट आउनु भएको छ, केपी ओली अर्को तरिकाबाट आउनु भएको छ, यो मिल्ने कुनै सम्भावनै छैन।
यो होइन,
यो पार्टी विघटनमा जान्छ। विघटन गर्दाखेरि पनि यहाँ पुरानो एमाले हो नवीनाजी, तपाईँहरूको त अब राम्रै हुन्छ होला, नराम्रो हुन्छ जस्तो मलाई लाग्दैन होइन।
होइन, यो होइन, यस्तो होइन, यस्तो मलाई राम्रो हुन्छ, यस्तो के भुपेनजी, मलाई राम्रो हुन्छ अनि प्रधानमन्त्रीज्यूलाई राम्रो हुन्छ, अनि त्यसपछि के अरे कमरेड प्रचण्ड, कमरेड जियान माधव कमरेडहरूलाई राम्रो हुन्छ भन्ने कुरा नै होइन।
अब त्यो बाटोमा जान्छ कि जस्तो मलाई लाग्छ। किन सानो कुरा केपी ओलीलाई सुन्नु, सानो कुरा केपी, अनि मैले यसो थपिदिएँ,
सवाल के हो भने यो पार्टीमा चाहिँ पार्टी मिलाउने सबैभन्दा जे लिडरसिप कोही हुनुहुन्छ भने त्यो केपी शर्मा ओली कमरेड र प्रचण्ड कमरेडकै महत्त्वपूर्ण देनले उहाँहरू दुईजना भावना मिलेको, उहाँहरू दुईजनाको मन मिलेको, उहाँहरू दुईटाको विचार मिलेरै यो अध्यक्ष भएको हो।
होइन मैले, होइन म तपाईँको म बोल्दिनँ तपाईँको कुरा त्यही भने मैले सुन्नुहोस्, मैले केपी ओली हो कि, तर सुन्नुहोस् न, सुन्नु न, तपाईँको बुझेँ त, अब मिलेको त देखिगयो त, अब मिलेको त देखियो नि, ठिक छ, सुन्नु सुन्नु न, मिलेको त धेरै देखियो होइन,
अनि उहाँले स्वीकारिसकेको छ त यो कुरा त। अस्ति हामीलाई चाहिँ बोलाएर प्रचण्डजी र म भएर उहाँले पनि यो भएर हामीले चाहिँ यो पार्टी मिल्या हो, थुप्रै साथीहरू हुनुहुन्थ्यो भन्ने कुरा त सिरियसली जाने कुरा।
त्यो त अस्ति मिल्नुभयो, फेरि आज फेरि के गर्नुभयो। ए सुन्नु सुन्नु, मैले नवीनाजीको एउटा कुरा मैले सुन्नु, एउटा कुरा मैले सुन्नु सुन्नु, होइन मैले ठिक छ,
इमोसनलमा त मैले तपाईँले के भन्नुहुन्छ, तपाईँले के भन्नुहुन्छ त्यो स्वाभाविक हो। तर भोलि लिखितम गर्ने कुरा, निर्णय गर्ने कुरा, म्यान्डेट बोक्ने कुरा त उहाँहरू दुईजनाको महानताले पनि यो पार्टी मिलाएको एकदमै हो कि।
होइन तपाईँलाई एउटा कुरा, तपाईँको कुरा मैले के, तपाईँको एउटा कुरा
किनभने मलाई लाग्छ केपी कमरेड र प्रचण्ड कमरेडको स्वभाव पनि उस्तै उस्तै छन्।
मिल्दैन मिल्दैन, फरक, धेरै फरक छ, धेरै फरक छ नि।
किन भन्नु न, उहाँ एकतिर सत्ता होइन
केपी ओली र प्रचण्ड, केपी ओली भने हेर्नुहोस् एउटा फरक पार्टी भए पनि उहाँको कति कुरा मान्नु पर्ला, एउटा आफ्नो फरक के भयो, फ्युजन चाहिँ भयो होला, तर स्वभाव चाहिँ फरकै छ।
हो भए पनि दुईटाको फ्युजन भएर यो पार्टी मिल्या हो कि साथीहरूको छ एकदमै उनीहरूको
होइन, तर पनि आज तपाईँको पार्टीभित्र गाउँदेखि केन्द्रसम्मै विवाद त छ है, त्यो कुरा तपाईँले स्वीकार्नुपर्छ।
अनि मैले सुन्नुहोस् न
गाउँतिर के उतिर त छँदै छैन समस्या, तल छँदै छैन, माथि हो।
नवीनाजीलाई मेरो एउटा प्रश्न के तपाईँलाई,
माथि पनि के हो भन्दाखेरि
नेताहरूको बिचमा त छ नि त रस्साकसी छ,
एकछिन सुन्नु न, मैले
माथि पनि यो गुटबन्दीले चाहिँ एकदमै कोही कोहीलाई कस्तो छ भने पार्टीभित्र चाहिँ फुटाउ,
तर्कातर्की छ।
सुन्नु
राज गर, षड्यन्त्र गर, गुटले नेता बनेको, गुटले आक्रोशित गर्ने त्यस्तो जन्जिरहरूमा को चपेटामा प्रचण्ड कमरेडहरू पर्दै हुनुहुन्छ।
त्यसो भयो क्या नवीनाजीले के भन्नुहुन्छ भने के
यसले साँच्चै उहाँलाई नै घात गराउँछ, उहाँलाई नै त्यसले ब्याक गराउँछन्।
हो,
त्यसकारण म चाहिँ यहाँबाट के सुझाव दिनुहुन्छ भने त्यो चाहिँ षड्यन्त्रमा उहाँ नपर्नुहोस्। उहाँको अब कम्युनिस्ट पार्टीको चाहिँ एउटा उहाँको सम्भावना छ
होइन, प्रचण्डले चाहनु हो भने त सरकार पनि ढल्न सक्छ नि, फेरि
होइन, उहाँले चाहनुहुन्न नि त, उहाँ होइन चाहनुहुन्न
चाहनु भयो भने त ढल्न सक्छ। उहाँसँग त पार्टीमा छ नि, शक्ति छ नि।
होइन प्रचण्डले चाहनुभयो भने सुन्नु न,
होइन। शक्ति त कसको छैन त, शक्तिकै गयो भने केपी कमरेडसँगको शक्ति अरूसँग तुलनै हुँदैन, मैले अघि नै भनिसक्यो। कुरो के हो भने त्यो शक्ति देखाउने होइन क्या नेताले, त्यो तपाईँको चाहिँ अहिले ऊ के अरे चाहिँ हाम्रो ऊ खेल्ने होइन नि त, कुस्ती खेल्ने होइन नि त
त्यो त मैले भने सुन्नु, प्रचण्डले चाहनुभयो भने सरकार ढल्ला, अनि सरकार ढल्ने परिस्थितिमा अनि केपी ओली सजिलै छोड्नुहुन्छ त प्रचण्डलाई?
होइन।
छोड्नुहुन्न नि त।
उहाँ किन, उहाँ यदि ठिकै छ, उहाँले पार्टीभित्र यस्तो कम्युनिस्ट पार्टीभित्र फेरि पनि अध्यक्ष हुने, फेरि पनि प्रधानमन्त्री हुने, फेरि पनि यो देशको चाहिँ एउटा चाहिँ राष्ट्रपति नहुने सपना देख्नुहुन्छ भने उहाँले जे पनि गरिहाल्नुहुन्छ होइन।
प्रचण्डले त्यही भने प्रचण्डले केपी ओलीलाई दबाब दिनुभयो भने केपी ओलीले सजिलै छोड्नुहुन्छ त प्रचण्डलाई?
सपनै देख्ने, हिजो एउटा चाहिँ गन्तव्यमै लाने भनेर एउटा विचार, एउटा चाहिँ जुन खालको स्पिड लिएर उहाँले पार्टी हुन्छ भने उहाँ जोगाउने कुरा पनि हो नि, जोगाउने कुरा दायित्व।
होइन भनेर त भनिसक्नुभयो, केपी शर्मा ओलीको कार्यशैलीसँग मेरो असहमति छ भनेर प्रचण्डले भनिसक्नुभयो।
कार्यशैली त सबैको यस्तै छ हेर्नु, कार्यशैलीकै कुरा गर्ने हो भने कार्यशैली त सबैले सुधार्नु पर्ने छ
त्यही त त्यसैले सुन्नु, त्यसैले यसको निष्कर्ष के हो भने प्रचण्डको कार्यशैली खराब छ भनेपछि कि प्रचण्डले पार्टी छोड्नु पर्यो, कि केपी ओलीले प्रधानमन्त्री छोड्नु पर्यो, नछोड्ने भने कि मिल्नु पर्यो, नमिल्ने भने त मध्यवर्ती चुनावमा जानु पर्यो।
होइन। अहिले सुन, एउटा प्रधानमन्त्री र पार्टी अध्यक्षको राजीनामा र उहाँले नछोडिकन समस्या समाधान खोज्यो भने सबै कुरा मिलेर जान्छन्।
के गर्ने, के छ र उपाय छैन अरू त।
यदि छोडेर खोज्यो भने चाहिँ त्यो जस्तो दुर्घटना अरू के के पनि हुन सक्दैन। त्यो दुर्घटनाबाट जान दिनुहुन्न, हामीलाई चाहिँ नेताहरूले त्यो गर्नुहुन्न भन्ने कुरामा पूर्ण विश्वास छौँ। अहिले जे जे तछाड मछाड भए पनि, अहिले मनमुचाव भए पनि सौहार्दपूर्ण मिटिङ पुगिन्छ।
भोलिको स्थायी समितिको बैठकमा के होला? राजीनामा माग्यो भने होइन, आज बैठक भाँड भइलो भयो, कुरा मिलेन होइन, भोलि के होला त?
हजुर, भोलि मिटिङ हुन्छ कि हुँदैन?
अब राजीनामा माग्यो प्रधानमन्त्रीको, स्थायी समितिमा प्रधानमन्त्री अल्पमत हुनुहुन्छ,
होइन, त्यो एजेन्डै हुँदैनन्। प्रधानमन्त्रीको राजीनामा, पार्टी अध्यक्षको राजीनामा बिनाको चाहिँ मिटिङ हुन्छन्।
होइन, यो मलाई लाग्छ
मिटिङ के हुन्छन्?
एजेन्डा आयो भने
ऋषिजी सुन्नुहोस् न
एजेन्डा आउँदै आउँदैन। यो त
आइसक्यो एजेन्डा।
त तपाईँ,
भीमरावले भन्नुभएको छ मसँग आज बिहान,
अध्यक्षले ल्याउने हो नि त, के अरे एजेन्डा त प्रचण्डले ल्याएर हुन्छ त, त्यो त सहमतिमा हुन्छ नि।
होइन प्रचण्ड ल्याउनु भयो भने म पनि त अध्यक्ष हो नि त कार्यकारी,
एजेन्डा त तपाईँ र मेरो बैठकमा के लाने भन्ने कुराले हुन्छ नि, सल्लाहले।
सहमति नभइकन प्रचण्ड लिएर जानु पर्यो भने
सहमति नभए त मिटिङ नै हुँदैन त। भोलि के मिटिङ हुन्छ र सहमति बिना हुँदैन, नहुने सम्भावना 90%।
भोलि मिटिङ हुँदैन
अनि के हुन्छ भन्ने त कुरै भन्छ। जस्तो अस्ति तपाईँको सचिवालयको बैठक भयो, सहमति सारा पार्टी मिल्यो भन्ने भएको थियो, अस्ति मिल्यो तपाईँको, आज के भयो? आज भाँडभैलो भयो नि त, आज भाँडभैलो भयो नि आज। अब भोलि फेरि मिल्ला, तपाईँ भोलि के हुन्छ भन्नुभयो, भोलि फेरि मिल्न सक्छ, तर पर्सि फेरि भाँडभैलो हुन्छ। यो भाँडभैलो हुने बाहेक यो एउटा विघटनको बाटोमा जाने कुनै विकल्पै छैन। हेर्नुहोस्, नजाओस्, मेरो शुभकामना बिनाजी, यो पार्टी नफुटोस् भन्ने म पनि चाहन्छु।
होइन, यो त एउटा प्रतिपक्षले सोच्ने कुरा र त स्वाभाविक छ, किनभने मिल्ने कुरा तपाईँको एकदम सकारात्मक कुरा, नमिलोस् भन्ने कुरा पनि प्रतिपक्षले सोध्ने कुरा त स्योर छ।
तर के भने दुईटा शक्ति हाम्रो चाहना मिलोस् भन्ने नै हो, हाम्रो शुभकामना छ पार्टी मिलोस्, एकदम मिलोस्, राम्रो होइन, नमिलोस् होइन, मिलोस्, हामी त मिलेकै हेर्न चाहन्छौँ, तर मिल्ने सम्भावना देखिएन।
तर कुरा के हो भने हाम्रो पार्टी भर्खर एकता भएको छ होइन, टुक्रा टुक्राहरूले जोड्दा भएको छ होइन, मनको कुरै होइन
होइन। साँच्चीकै मन मिलेको छैन नेताहरूको, ठ्याक्कै भन्नुहोस् है, जान्दाहरू समय कम छ,
यसो गरौँ म
के। पार्टी त विचारले मिलाउने हो, सिद्धान्तले मिलाउने हो,
सिद्धान्तले पनि मिलेको छैन,
अब यसो गरौँ अन्तिममा,
किन नमिल्नु त? अनि
नीतिगत कुरामा पनि विमति छ।
ऋषिजी सुन्नुहोस्, अब अन्तिममा के गरौँ भने सुन्नु,
नीतिगत कुरो त नीति ठुलो कि व्यक्ति ठुलो हो?
अन्तिममा ठ्याक्कै भन्नुहोस् है,
अन्तिममा सुन्नु, अन्तिममा के गरौँ भने अब यो प्रचण्ड र केपी ओलीको मन मिल्यो कि मिल्यो छोडिदिउँ, मिल्ला नमिल्ला।
व्यक्ति
अन्तिममा के गरौँ भने यो सरकार र हरेक राजनीतिक दलका नेताहरू चाहिँ यो लकडाउनको बेला आनन्द चाहिँ सिरानी राखेर सुत्ने काम चाहिँ नगरौँ, जनताको दुःखमा साथ दिउँ, जसले खान पाएको छैन उनीहरू घरमा खाद्यान्न पुर्याउने व्यवस्था गरौँ, राहतमा चाहिँ अनियमितता नगरौँ, पक्षपात नगरौँ,
होइन
मजदुरहरूलाई साथ दिउँ,
होइन
मजदुरलाई साथ दिउँ,
मजदुरहरूलाई खुवाउँ, मजदुरहरूलाई काम
होइन, यो
श्रमिकलाई भोकै नगरौँ
दिउँ,
त सुन्नु न,
र भोलिको दिनमा हामी कसरी लैजाने त देशको आर्थिक अवस्थालाई कसरी अगाडि बढाउने, सबैले
होइन, पार्टी प्रधानमन्त्रीज्यूले कोही भोकाइ नमरोस्, कोही सडकमा चाहिँ बिजोग गर्न नदेखोस्, अनि त्यसपछि यो कोरोनालाई कसरी हुन्छ हामीले चाहिँ नियन्त्रण गरौँ, सबै जनतालाई भन्ने कुरा उहाँले गर्नु भएको छ।
त्यो ढङ्गले अगाडि जाउँ भन्ने मलाई लाग्छ। अब मुखले होइन प्रत्यक्ष अनुभूति हुने गरी होइन, भाषण मात्रै गरेर पुगेन अब होइन।
र हामीले के हुन्छ भने यो पार्टी टुटफुट भन्दा पनि सबै विश्वास हो, सङ्कल्प हो।
अनि पार्टी मिलोस् फुटोस् हामीलाई मतलब भएन।
र हाम्रो पार्टी भोलि बैठक हुँदा सौहार्दपूर्ण बैठकले हुन्छन्,
यो सङ्कटको बेला आम मान्छेलाई चाहिँ भोकै बस्नुपर्ने अवस्था नआओस्।
नहुँदा हुँदैन।
नहुँदा हुँदैनन्। र पार्टी अध्यक्ष र पार्टी प्रधानमन्त्रीबाट चाहिँ, प्रधानमन्त्री दुइटैबाट चाहिँ हट्नुहुन्न। र हाम्रो पार्टीमा सबै नेताको अनुभव छ, विचार छ, त्यसमा विचलन पनि हुन्न। हामी पूर्ण विश्वासमा छौँ।
भोलि मिले पनि फेरि भाँडभैलो हुन्छ, के छ।
Thank you so much, thank you so much. नमस्कार, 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 नमस्कार।